अँध्यारोले आँखा ढाक्यो, तर सपना कहिल्यै निभेन। ब्राइलका अक्षर टेकेर उहाँको यात्राले दिशा कहिल्यै गुमाएन। डरका आँधी आए, तर मन कहिल्यै झुकेन। हजारौं ठक्कर बीच पनि पाइला कहिल्यै रोकिएन। म सबल छु भन्ने स्वरले समयलाई जितिरह्यो। कमजोरीलाई वरदान बनाई जीवन उज्यालो बनिरह्यो। सिस्टमका ढोका बन्द भए, उहाँले साहस खोलेर हिँड्नुभयो। प्रतिस्पर्धाको भिडमा कहिल्यै पछाडि नपरी अघि बढ्नुभयो। उपसचिवको कुर्सीमा पुग्दा केवल पद होइन, इतिहास बोल्यो। दृष्टिविहीन भएर पनि क्षमता कहिल्यै दृष्टिमा सीमित हुँदैन भन्ने प्रमाण बन्यो। परिवारको साथ, समाजको विश्वास, सङ्घर्षको अमिट चिनो, सेवाको बाटो रोजी बन्नुभयो धेरैका जीवनको दियो। आफू जस्तै दृष्टिविहीन हातहरू समातेर उज्यालो बाल्नुभयो। ज्ञान, मेहनत र सकारात्मकताले नयाँ आकाश कोर्नुभयो। प्रेरणाको दीप, नेपाली मनमा सधैँ उज्यालो बनिरहने अनुपम सम्मान, हाम्री अर्की सामर्थी, नेपाल सरकारको उपसचिव Nira Adhikari. Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment Partner,
Mountain Dew, डरको अगाडि जित छ।
Education Partner,
MIT, Bagbazar, Kathmandu.
Health Partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Vikas bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Be cool when it's still alive, won't let you down when it's all ruined. Just the same way.
Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD.
Nira ma'am, सामर्थ्यको सेटमा यहाँलाई स्वागत छ। म अलिकति हजुरलाई हामी कस्तो वस्तुस्थितिमा छौँ भनेर भनिहाल्छु है। हजुरको अगाडि म बसेको छु, पिङ्क कलरको साडी लाएर बसेको छु। हजुर त अब नेपाल सरकारको आफ्नै ड्रेसमा हुनुहुन्छ अनि हामीलाई ठ्याक्कै अगाडि तिनजना क्यामराम्यान भाइहरूले सुट गरिरहनु भएको छ। सो यहाँले यसो फिल गर्दाखेरि व्हाइट ब्याकग्राउन्डमा हामी दुईजना महिलाहरू मजाले कुराकानी गरिरहेका छौँ भनेर बुझ्नुभयो हुन्छ है।
हस्, धन्यवाद।
सबैभन्दा पहिला हजुरलाई भेट्दा एकदमै खुसी लाग्यो। अहिले नेपाल सरकारको उपसचिव जस्तो गरिमामय पदमा यहाँ पुग्नु भएको छ अनि मन्त्रालयको नाम पनि साह्रै लामो भएको छ होइन हजुर? अहिले पहिला हामी महिला तथा बालबालिका मन्त्रालय भनेर मात्रै चिन्थ्यौँ, अहिले चाहिँ महिला, बालबालिका, यौनिक तथा अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय, त्यहाँ हजुर अहिले उपसचिवको रूपमा काम गरिरहनु भएको छ। त्योभन्दा अगाडि त्यो गोटीखेलकी सानी निरा को थिइन्, यहाँको बाल्यकाल कस्तो थियो, अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई।
हस्, धन्यवाद। यो यहाँसम्म बोलाउने ल्याउने अवसर, आउने अवसर दिनुभयो त्यसको लागि। गोटीखेल चाहिँ मेरो जन्मस्थान हो। गोटीखेल अब त्यति बेलाको गाउँ विकास समिति, अहिले त माङकाल गाउँपालिका पर्छ। त्यति बेला चाहिँ म जन्मदा दृष्टियुक्त संसार देख्ने भएरै जन्मेको। मलाई आजको जीवन त्यस्तो सोचाइ पनि थिएन। अनि मेरो चाहिँ अब भाइ बहिनी दाजुभाइ चाहिँ अलि दाजुभाइ दिदीबहिनी धेरै धेरै सन्तान, काकाहरू सबैलाई जोड्दा त हामी 18-20 जनाको परिवार थियो। त्यस्तो म देख्ने बेलामा जोइन्टमै थियौँ।
ए, सबै जोइन्ट फ्यामिलीमै हुनुहुन्थ्यो? ए हजुर
अनि त्यस्तो फ्यामिलीमा जन्मेको, अब यो मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। तर गाउँमै स्कुल जाने आउने, आफ्नो घर रमाइलो, अब डाँडा पाखा घुम्ने ओर्ने, अलि लेक लेक परेको ठाउँ हो नि त गोटीखेल त।
हजुर
गुराँस फुल्ने, काफल फल्ने यस्तो ठाउँ हो।
हजुर
त्यो सबैसँग इन्जोय गर्दै हुर्केको हो म चाहिँ।
हजुर हजुर। धेरैजना सिब्लिङ्सहरू हुनुहुन्थ्यो भनेर हजुरले भन्नुभयो।
हजुर हो।
अब दृष्टिसहितको जन्म हो नि त यहाँको, सो सानो बेलामा त सबै थाहा छ नि यहाँलाई, होइन? रुख कस्तो हुन्छ, पात कस्तो हुन्छ, हिमाल हाँस्दा कस्तो देखिन्छ, लाली गुराँस कस्तो देखिन्छ, सबै देख्नु भएको। तर जीवनमा कहिले पनि चेतावनी, जीवनले चेतावनी दिँदैन भनेर भनिन्छ। सो अल अफ अ सडन जुन घटना यहाँको जीवनमा घट्यो र यहाँको दृष्टि गुम्यो, त्यो अलिकति हामीलाई फ्ल्यासब्याकमा लगिदिनुहोस् न, कस्तो समय थियो, कसरी भयो, के रोग थियो कि अथवा के थियो?
म चाहिँ 2 कक्षा पास भएर 3 मा गएको थिएँ, पुस महिना थियो। मलाई चाहिँ अचानक ज्वरो, टाउको दुखे जस्तो ज्वरो आएको जस्तो भयो। बिहानैदेखि स्कुल जान नि मन लागेन। जुन कुरा अब त्यति बेलाको समाज मैले आमालाई भनेँ होइन, आमाले अब चिसो महिना अझै लेकको स्कुल भयो नगए भइहाल्छ भन्नुभयो। तर जति जति बेला मलाई अलिक गाह्रो भयो, म सुतेपछि मलाई थाहा नै भएन। पछि थाहा हुँदा चाहिँ मलाई टाइफाइड बिग्रिएको भन्नुभयो डक्टरले चाहिँ। तर कस्तो ज्वरो भने यस्तो हाई फिभर कि मलाई म कति बेला सुतेँ कति बेला उठेँ, को डक्टर आएर मलाई हेऱ्यो, को आएर मलाई बोलायो, को को धामी झाँक्री आएर मलाई पूजा गर्यो, त्यो चाहिँ मलाई थाहा भएन। तर मसँगैको जो सिब्लिङ छ, मेरो बहिनी, मेरो भाइहरू, अरू आफन्तहरूलाई चाहिँ मैले यो गरेँ त्यो गरेँ, तिमी यस्तो थियौ, तिमी यति बोल्थ्यौ, म निन्द्रा अचेत जस्तो भएर बरबराइरहन्थेँ अरे। अनि कसैले बाँच्छ पनि भनेको थिएन। अनि मैले बाँच्ने मौका पाएको चाहिँ अब आज यो संसार पनि देख्न काम गर्न रहेछ जस्तो लाग्छ, खुसी नै लाग्छ।
हजुर, त्यो बेलामा कसले यहाँलाई बचायो जस्तो लाग्छ म्याम त्यो समयमा?
अब दुईवटा कुरा होला। एउटा त अब अलिअलि भाग्य पनि छ भन्ने सम्झिने होला। अर्को कुरा चाहिँ अब त्यत्रो ज्वरो आउँदा नि म बाँच्न चाहिँ दुईवटा कुरा चाहिँ मेरो बुवा चाहिँ टिचर, उहाँले दुईवटा काम चाहिँ सँगसँगै गर्नुभयो। एउटा चाहिँ अब गाउँमा अहेब त हुने हो नि, अरू को हुने हो र, उहाँलाई ल्याएर देखाउने, औषधि खुवाउने र सँगसँगै धामीहरूलाई पनि देखाउने, दुइटै काम गर्नुभयो। तर जब म होसमा आएँ, मेरो आँखाको ज्योति चाहिँ त्यो आँखामा जुन पर्दा हुन्छ नि त्यो चाहिँ सेतो सेतो देखेपछि अनि मैले बत्तीहरू दुई चारवटा कलर देखेँ। मैले यस्तो देखिनँ त्यस्तो देखिनँ भनेपछि उहाँहरू आत्तिएर हस्पिटल ल्याउनु भयो। अब त्यो त बुवा आमाकै then होला, आफ्नो बच्चा बचाउनु, हजुरबा हजुरआमा नै हुनुहुन्थ्यो। अब अलिअलि चाहिँ भाग्य पनि होला, किनभने त्यति बेला मेरो ठुली आमा पनि बिरामी हुनुहुन्थ्यो अरे अर्कोतिर, उहाँ चाहिँ बितेर जानुभयो। म बाँचेँ। अब कस्तो खालको टाइफाइड थियो, मलाई अहिले पनि ज्वरो आयो भने एकदमै धेरै ज्वरो आउँछ कि त आउँदै आउँदैन। अनि मेरो अलिअलि त्यो शरीर पनि त्यस्तै खालको रहेछ जस्तो लाग्छ।
त्यसपछि हस्पिटलबाट घर फर्किनु भएपछि, हस्पिटलबाट घर फर्किँदाखेरि यहाँको दृष्टि गुमिसकेको थियो?
मेरो चाहिँ दुःखको साथ भन्नुपर्छ, म चाहिँ हस्पिटल जाँदा चाहिँ अब लो भिजन भनौँ न, उज्यालो अँध्यारो छुट्याउन सक्ने, फलानु व्यक्ति नभए नि यो मान्छे हो छुट्याउन सक्नेसम्म थिएँ। तर हस्पिटलमा उपचार गर्दा दुइटै आँखा अपरेसन गरिदिनु भएछ एकैचोटि। अनि फर्किँदा त म उज्यालो अँध्यारो केही नदेख्ने, यति डराउने, कोहीसँग अगाडि मान्छे छैन भने कोहीसँग एक्लै त बस्नै नमान्ने, रुने चिच्याउने, मलाई लिन आयो मलाई लगिहाल्यो भन्ने जस्तो भएको थियो। मलाई लाग्छ, मलाई अहिले आएर बुझ्छु कि मेरो त्यो एउटा ट्रामा भन्छ नि साइकोलोजी, त्यो चाहिँ मेरो त्यस्तो भयो।
ट्रमा, हजुर हजुर
अचानक एउटा उज्यालो संसारबाट अँध्यारोमा आउँदा त्यो कल्पना गर्दा नि त त्यस्तो हुन्छ नि होइन।
हजुर हजुर। कति वर्षको हुनुहुन्थ्यो भन्नुभयो अघि?
तर ठ्याक्कै 8 वर्षको मात्रै लागेको थिएँ।
8 वर्ष लाग्दाखेरि दुइटै जिन्दगी अनुभव गर्नुभयो यहाँले, उज्यालोदेखि अँध्यारोसम्म।
हजुर हजुर।
कतिको अँध्यारोबाट उज्यालो हुन्छ, हजुरले उज्यालोबाट अँध्यारोसम्मको यात्रा कति समयभित्र, यो केही हप्ता थियो, केही महिना थियो?
अब बिरामी भएको चाहिँ 8 दिन हो रे, सुतेको सुतै भएको चाहिँ। अब त्यसपछि हस्पिटल जाँदा ओर्दा गर्दा चाहिँ मलाई लाग्छ अब मकै छर्ने बेलामा गाउँ फर्केको थिएँ भनेपछि अब 1-2 महिनाको बिचमा चाहिँ मैले पुरै केही नदेख्ने भएँ।
हजुर हजुर। मेरा प्रश्नहरू अलिकति हजुरलाई नराम्रो लाग्न सक्ला, त्यसको लागि म माफी चाहन्छु म्याम।
होइन, ठिक छ, केही छैन।
तर कस्तो हुने रहेछ भने हामीले उभिएर हिँड्न पाउनु, हेर्न पाउनु होइन, यो कति ठुलो प्रिभिलेज हो भन्ने कुरा हामीलाई थाहा नहुँदो रहेछ जबसम्म हामी त्योबाट वञ्चित हुँदैनौँ कि।
हजुर
सायद दृष्टि हुँदा पनि तपाईँलाई लागेको थिएन होला नि त, यो हेर्न पाउनु, काफल खान पाउनु, रुख चढ्न पाउनु, दाइ भाइसँग दौडिन पाउनु कति ठुलो कुरा हो भन्ने कुरा यहाँलाई रियलाइज भएन नि त जब त्यो भएन।
हो हो हजुर।
त्यो दृष्टि नहुँदाखेरिको पहिलो दिन आमा बुवासँगको सामिप्यता, दाजुभाइसँगको खेल्दा कस्तो हुँदो रहेछ म्याम डिफरेन्स?
मलाई एउटा कुरा चाहिँ म त्यो परिवारको हिसाबले चाहिँ मलाई चाहिँ माया पाएँ मैले, त्यो कुरा चाहिँ जहिले पनि भन्छु। इभन मेरो हजुरबा हजुरआमा जो हुनुहुन्थ्यो, अब छोरी धेरै भएको, मेरो आमाको त पछि म नदेख्ने भएपछि नि एउटा बहिनी जन्म्यो भने 6जना छोरी होइन। अनि त्यो गाउँमा छोरी नै छोरी भएको एक किसिमको यसका धेरै छोरी छन् भनेर त्यो राम्रो लालन पालन नहुन सक्छ नि त हजुरआमाहरूबाट। तर म दृष्टिविहीन भइसकेपछि सबै माया हामीले के गऱ्यौँ, हामीबाटै गल्ती भयो, यो बच्चाको के गल्ती थियो दृष्टिविहीन हुन पुगी जस्तो त्यो माया चाहिँ मैले पाएँ होइन।
हजुर हजुर।
तर अब जुन कुरा छ नि, अब अलिकति प्रोटेक्सन, ओभर प्रोटेक्सन चाहिँ अलि हुने रहेछ। दृष्टिविहीन भइसकेपछि यो गर्न हुन्छ, यो गर्न हुन्न, यो तिमीलाई गाह्रो हुन्छ जस्तो चाहिँ त्यो चाहिँ भयो। तर अब जुन देख्दाको आनन्द छ त्यो त अब पाइँदैन। तर मलाई दुःख लाग्दैन। मेरो बुवा आमाले त्यही गाउँमा राखेर त्यस्तै जीवन भोग्नु परेको थियो भने त दुःख लाग्थ्यो होला, तर त्यो आनन्द मैले अहिले मनले लिन्छु, अब त्यसरी सम्झिन्छु।
आहा, कति राम्रो, कस्तो सकारात्मक विचार यहाँको रहेछ। त्यसपछि यहाँ फेरि विद्यालय जानुभयो, फेरि पढाइ कन्टिन्यू गर्नुभयो, कस्तो गाह्रो कतिको भयो? अनि अथवा कसले विद्यालय जानुपर्छ पढ्नुपर्छ भन्ने कुरा यहाँ आफैलाई लाग्यो कि बुवा आमाले होइन पढ्नुपर्छ भन्नुभयो, के थियो म्याम?
यसमा चाहिँ जब मेरो दृष्टि गुम्यो हस्पिटलमै जो डक्टरले हेर्नुभयो बुवालाई चाहिँ, बुवा धेरै अब त्यो त कसैले कल्पना गर्दैन नि आफ्नो बच्चा यस्तो हुन्छ भनेर होइन।
एकदमै कल्पनाभन्दा बाहिरको कुरा। हजुर हजुर,
अनि बुवाले चाहिँ बरु इन्डिया लान्छु, अन्त लान्छु, तपाईँहरूले के गरिदिनु भयो, यस्तो भयो भनेर धेरै कुरा गर्नुभयो अरे। बुवाले पछि पछि अरूसँग नि कुरा गर्नुहुन्थ्यो। अनि त्यति गर्दा चाहिँ होइन यस्तो व्यक्तिले नि पढ्ने स्कुल हुन्छ, फलानु ठाउँमा स्कुल छ, जानु पढाउनु, तपाईँले जहाँ लगे नि हुँदैन। एक त उसको उपचार नै ढिला भयो, अर्को अपरेसन फेल भयो, जब आँखाको भित्रको नसा नै ज्वरोले सुकेछ भने त्यो काम चाहिँ हुँदैन भनेर भन्नुभयो। तर बुवाको मन त मान्दैन नि। अनि बुवाले त्यसपछि त्यो बाहिरी डक्टरहरू, विदेशको डक्टरहरूको शिविर खोजेर नि लानुभयो, ठुलो ठुलो माताजीहरू गुबाजुहरू खोजेर नि लानुभयो। मेरै लागि गरे जस्तो लाग्छ मलाई, त्यस्तो ट्रेडिसन भन्ने पनि लाग्दैन त्यो कुरा हो।
किनभने उहाँ त शिक्षक हुनुहुन्थ्यो होइन? हो,
अनि के गर्दा हुन्छ, कुन मन्दिर लाँदा हुन्छ भन्ने त्यस्तो पनि धेरै गर्नुभयो। अनि त्यसपछि खास चाहिँ मलाई चाहिँ स्कुल चाहिँ लगी हाल्न खोज्नु भएको थियो, तर म चाहिँ एकदम रुने कि अब अहिले किन रोएँ जस्तो लाग्छ।
तर स्वाभाविक हो नि म्याम, 8 वर्षको बच्चा होइन?
अनि मलाई चाहिँ घरमा जो आएर कुरा गरे पनि मलाई चाहिँ अब घरबाट टाढा लान्छन् भन्ने चाहिँ हुने कि अब हाम्रो त कम्युनिटीमा स्कुल हुन्न नि त होइन। अनि त्यो भइसकेपछि बुवा आमाले काखको बच्चा कसरी लाने भन्ने चाहिँ उहाँहरूलाई परिरहेको थियो। तर अकस्मात बुवाको पनि एउटा एक्सिडेन्टमा पर्नुभयो कि, त्यो एक्सिडेन्टमा पनि ठुलो एक्सिडेन्ट, दुईजना सँगै बित्नु भयो अरे। मेरो घरकै लागि सामान लिन काठमाडौँबाट गाडी लाँदाखेरि बुवाले कसैलाई नसम्झेर मेरो छोरीको पो के होला, म केही भयो भने भनेर मलाई मात्रै सम्झिनु भयो अरे बुवाले त्यति बेला। अनि बुवाले चाहिँ जसरी हुन्छ म आजबाट मेरो छोरीलाई घरमा राख्दिनँ, पढाउन लान्छु, रोए पनि जे गरे नि भन्ने भयो अरे। अनि 22-25 दिन त बुवा घरमा रेस्टमा बस्नु पर्यो, ठुलै एक्सिडेन्ट थियो बुवाको। अनि त्यसपछि चाहिँ स्कुलमा हालिदिइहाल्नु भयो। अनि त्यसपछि म रोइनँ पनि रे, बुवाले भन्नुहुन्थ्यो मैले स्कुलमा छोडेर आउँदा बरु म रोएँ, ऊ रोएन भन्नुहुन्थ्यो।
त्यसपछि कुन विद्यालय जानुभयो हजुर?
नमुना मछिन्द्र।
नमुना मसिना, त्यो पहिलो विद्यालय थियो जसले मलाई लाग्छ दृष्टिविहीनहरूको लागि ब्रेल शिक्षा सुरु गर्नुभएको थियो।
हजुर, त्यो चाहिँ होइन, लेबोरेटरी मावि थियो पहिलो चाहिँ।
ए, काठमाडौँको?
हजुर, त्यो चाहिँ 21 सालमै खुल्या थियो अरे, यो चाहिँ 43 साल पछिको कुरा भयो।
हजुर हजुर।
अनि त्यो स्कुल चाहिँ जे होस् त्यहाँको पहिलो विद्यार्थी चाहिँ थिएँ म।
ए हजुर, पहिलो विद्यार्थी र ऐतिहासिक विद्यार्थी पढ्नुभयो म्याम है।
त्यस्तै भयो जुरेस।
त्यो स्कुल कसरी पत्ता लाउनु भयो, यहाँ दृष्टिविहीनहरूको लागि पढाइ हुँदो रहेछ भनेर पत्ता कसरी लाग्यो?
बुवा चाहिँ अब टिचर भएको हुनाले बुवाको चाहिँ यस्तो जिल्ला शिक्षातिर त कन्ट्याक्ट हुने भयो। उहाँहरू मार्फत चाहिँ बुवा चाहिँ त्यो जुन लेबोरेटरी माविमै जानुभएछ। अनि लेबोरेटरी माविमा चाहिँ अब अहिले हाम्रो चाहिँ प्याक छ, यहाँ ठाउँ छैन, फलानु ठाउँमा स्टार्ट गर्न लाग्छन्, तपाईँ त्यहाँ जानु भनेर त्यहाँकै म्याडमले चाहिँ चिठी लेखिदिनु भएछ यताको म्याडमको नाममा।
हजुर
अनि बुवाले त्यसरी लैजानु भएको, दुःख गर्नुभयो त्यो स्कुल खोज्न पनि।
है, बुवा अहिले हुनुहुन्छ?
बुवा हुनुहुन्छ, बुवा आमा दुवै हुनुहुन्छ।
हजुर, दुवैजना हुनुहुन्छ है। कति वर्ष पुग्नुभयो बुवामा?
हजुर, बुवा 78 वर्ष हुनुभयो, आमा पनि 75 पुग्नुभयो।
हजुर। ए, अनि आज कुरा हुन्छ आज पनि बुवासँग, पहिला यस्तो भएको थियो, यसरी तँलाई मैले बचाएँ, यहाँ लगेँ भन्नुहुन्छ बुवाले?
बुवाले चाहिँ अरूसँग कुरा गर्दा गर्नुहुन्छ। अनि अरू गाउँलेहरूले पनि यो निरा यहाँ पुग्नुमा चाहिँ उसको बुवाले गरेको दुःख पनि छ भनेर कतै बोल्नु परे पनि बोल्नुहुन्छ। गाउँको जसले मलाई सानैदेखि चिन्नुहुन्छ, बुवाले डोर्याएर हिँडेको देख्नुहुन्छ, बोल्नुहुन्छ। अनि आमा चाहिँ सानो बेला कुरा सम्झिनै चाहनुहुन्न, रोइहाल्नुहुन्छ अझै पनि।
हजुर हजुर, आफ्नो बुवालाई कसरी सम्झिनुहुन्छ यो मोमेन्टमा भन्नुहोस् त?
म चाहिँ बुवाको साथ चाहिँ मेरो लागि चाहिँ एकदम, अब त्यो सबै कुरा सधैँ चाहिन्छ भन्ने छैन, तर जुन बेला जुन शिक्षा दिनलाई बुवाले पहल गर्नुभयो मेरो भविष्य बनाउन, त्यो चाहिँ मैले कहिले पनि बिर्सिन्न। मैले बुवालाई चाहिँ सबै अब परिवारमा सबैको योगदान भए पनि मैले चाहिँ यस्तो असल पिता पाएँ कि जसले गर्दा चाहिँ म यहाँ छु भन्ने चाहिँ लाग्छ।
हजुर, अनि यहाँको पिताजी पनि सायद उति नै गौरवान्वित हुनुहुन्छ होला आजको दिनमा, होइन?
म अधिकृत हुने बेला चाहिँ उसले धेरै दुःख गरेर पुग्यो भने बुवा पनि मसँग खुसी नै हुनुहुन्छ।
हजुर, एउटा आवाज सुनाउँछु म यहाँलाई, त्यो आवाज हामीलाई चिनाइदिनुहोस् है त हजुरले।
मेरो छोरीको जन्म 35 सालमा भएको र 8 वर्षको उमेरमा कक्षा 2 मा पढ्दा एक्कासी ज्वरो आई उपचारको क्रममा आँखा बन्द हुन गयो। ऊ बच्चैदेखि ज्ञानी र पढाइमा राम्रो थियो। आँखा बन्द भएपछि लगनखेलको नमुना मच्छिन्द्र हाई स्कुलमा पढाउन राखियो। त्यहाँ ब्रेल लिपिबाट पढाइ हुन्थ्यो। त्यहाँबाट कक्षा 1 देखि नै ब्रेल लिपिमा एसएलसीसम्म पढाइ सकियो र अति नै ज्ञानी र मिहिनेती भएकोले उसको अहिले यहाँसम्म पुग्ने अवसर पायो। हामी छोरीबाट धेरै खुसी छौँ।
चिनिहाल्छु नि बुवा बोल्नुमा।
बुवा बोल्नुभयो। हामीले बुवालाई फोन गरेका थियौँ, अनि त्यसपछि म्यामको लागि सानो भिडियो बनाइदिनुहोस् न भनेर अनुरोध पनि गरेका थियौँ। अनि बुवाले लेखेर पढ्नु भएको, म केही पनि कुरा छुटाउन चाहन्न, त्यही भएर म लेखेर भए पनि बोल्छु है भनेर बोल्नु भएको।
ए
सो यहाँले भनिहाल्नुभयो बुवाको कति ठुलो महत्त्व छ भनेर।
बुवा एक्टिभ पनि हुनुहुन्छ धेरै अझै पनि।
हजुर, देखियो पनि एकदमै एक्टिभ। बुवा सँगसँगै अर्को एउटा पनि सुनौ है त म्याम, यहाँनिर अर्को पनि बजाउँ त।
सासौँदो मान्छे 8 वर्ष हुँदा बिरामी भई अनि अब त्यस्तै उस्तै भयो। गर्दा भन्दा पढ्न राखियो, पढ्दा पढ्ने कहाँ, के गर्ने कसो गर्ने भन्दै गरियो सबै कुरा। अहिले उसको राम्रो भएछ, पढेको छ, राम्रो छ। हामीले गरौँ के त कसो त, अब हामीले त केही गर्ने नै छैन अब।
कन्फ्युज भयो मलाई त,
कन्फ्युज हुनुभयो हजुर, दिदी हो कि जस्तो पनि लाग्यो होला, छिमेकी कोही हो कि जस्तो पनि लाग्यो कि हजुरलाई, कि आमा नै हो, कि आमाकै आवाज हो?
आमा त होइन जस्तो लाग्यो।
आमा होइन जस्तो लाग्यो।
को हो त?
को जस्तो लाग्यो हजुरलाई आवाज? एकदम चिनिरहेको मान्छे जस्तो लागेन? आमा नै हुनुहुन्छ उहाँ। किन अप्ठ्यारो भयो भने अब मोबाइलमा धेरै बोल्नुहुन्न नि त, भिडियोहरू धेरै हुँदैन, अनि त्यसैले सायद यहाँले आमाको यसरी भिडियोमा आवाज पहिलोचोटि सुन्नु भएको होला। आमा नै हो, आमाले बोल्नु भएको।
अर्कै स्वर सुन्यो नि त।
अनि हामीले आमालाई पनि भिडियोमा हामीलाई सानो बाइट चाहियो भनेर हामीले यहाँको फ्यामिली मेम्बरलाई कन्ट्याक्ट गरेर हजुरलाई थाहा नै नदिकन यी भिडियोजहरू हामीले ल्याउन खोजेको।
ए ए
यो भिडियो किन ल्याउन खोजेको भने म्याम, कहिलेकाहीँ जीवनमा मैले मेरो परिवारलाई कस्तो प्रभाव दिइरहेको छु भन्ने कुरा थाहा हुँदैन कि, अनि कहिलेकाहीँ बुवा आमालाई पनि कतिपय यस्ता कुराहरू भन्न मन लाग्ने हुँदो रहेछ, त्यही भएर मात्रै हजुरलाई कति इम्पोर्टेन्ट फिल हुन्छ भनेर हामीले देखाउन खोजेको, अन्यथा त यहाँले लिनु भएन नि।
हस् हस्, होइन ठिकै छ, केही छैन।
हस्, अब स्कुल जीवनमा जाउँ म्याम, जब यहाँ नमुना मच्छिन्द्रमा जानुभयो, ब्रेल शिक्षा सँगसँगै मलाई लाग्छ यहाँले आत्मविश्वास पनि सिक्नुभयो होइन?
एकदमै म त परिवर्तन भइहालेँ स्कुल गएपछि।
हजुर हजुर, कस्तो भयो अनुभव, कस्तो थियो, कसरी सिकाइ हुँदो रहेछ? किन दुई फरक प्रणालीको शिक्षामा अनुभूति यहाँले गर्नुभयो नि त, कस्तो थियो त्यो बेलामा?
यस्तो स्कुल आउन साथ मलाई राम्रो लागेको चाहिँ यो एकीकृत शिक्षा छ नि दृष्टिविहीनको लागि, दृष्टिविहीनलाई मात्र नराखेर साङ्ग बच्चाहरूसँगै पढाउने।
हजुर
अनि होस्टेलमा चाहिँ आफू जस्तै उमेरका साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले नै आउन साथै खेल्न लाने, चिप्लेटी खेल्नेदेखि सबै कुरा सँगसँगै लानुभयो। अनि त्यसले गर्दा चाहिँ मैले घर छोडेर आएँ, म नयाँ ठाउँमा आएँ भन्ने कुरा नि कम अनुभूति भयो। अनि अर्को कुरा चाहिँ अब ब्रेल छुट्टै सिकाउनुहुन्थ्यो, तर सबै टिचर त देख्ने हुनुहुन्थ्यो नि त।
हजुर।
अनि छुट्टीपछि उहाँहरूसँगै खाजा खाने, सँगै हिँड्ने। अनि जब ब्रेल सिकियो, सिकिसकेपछि पनि देख्ने साथीसँगै कक्षा 3बाट फेरि पढाइ कन्टिन्यू भयो।
हजुर।
त्यसले गर्दा चाहिँ मलाई चाहिँ ठ्याक्कै म अहिले पनि म दृष्टिविहीन मात्र सबै एक्लै चाहिँ बस्ने कुरा भन्दा चाहिँ यस्तै नै समावेशी नै शिक्षा अथवा समावेशी सिकाइ सबै कुरा त्यो मलाई सानैदेखि भएको भएर अहिले मलाई भनौँ न, मैले जहाँ जब गरिरहेको छु त्यहाँ म एक्लै भए पनि मलाई त्यो अनुभूति चाहिँ हुँदैन, त्यस्तो राम्रै लाग्छ।
हजुर। हजुर हजुर। हजुरको केसमा अलिक फरक भयो, किन एकीकृत शिक्षा मार्फत हजुर आउनुभयो। त नेपालका सबै सायद दृष्टिविहीन बालबालिकाहरू, बच्चाहरूले त्यो शिक्षाको पहुँचमा पुगेका छैनन् के।
हो। हजुर।
यो रिइन्टिग्रेसन हुन्छ नि समाजमा पुनः एकपटक आएर ठुलो तरिकाबाट बाँच्नलाई कतिको गाह्रो छ यो दृष्टिविहीन जमातका आदरणीय व्यक्तित्वहरूलाई?
हो। होइन, त्यो गाह्रो छ, किनभने त्यो खालको ट्रेनिङ गराउने ठाउँ पनि छैन कि हाम्रोमा चाहिँ। जस्तो विद्यालय सकेपछि हामीलाई त बेसिक घरकै कुरा पनि होला नि त, अब डेली लिभिङकै कुराहरू, पकाउनेदेखि किचनको कुरा, आइरनिङको कुरा, धेरै कुरा होला। त्यसको चाहिँ अरू देशमा चाहिँ छुट्टै ट्रेनिङ सेन्टरहरू हुँदो रहेछ के। म 2 महिना, 3 महिना, 4 महिना बस्ने हो कि कति महिना बसेर त्यहाँ सिक्छु, त्यो चाहिँ हाम्रोमा छैन त्यो काम। कुनै कुनै संस्थाले हप्ता दिन, 10 दिन, 2 दिन, 3 दिन गरेका छन्। म चाहिँ राम्रै मान्छु, हाम्रो चाहिँ आफै आफै सिकेर पनि हामी आफ्नो डेली लिभिङ चाहिँ चलाइरहेको हुन्छौँ।
हजुर हजुर। नेपालको शिक्षामा नि म्याम, अथवा यसलाई म अलिकति पछि राख्छु, अहिले चाहिँ जस्तो अरू विद्यार्थीहरूले हजुरकै क्लासमा पनि साथीहरूले उनीहरूले त हेरेर पनि सिक्थे, सुनेर पनि सिक्थे, तर यहाँले त किताब पढ्ने भन्दा पनि छामेर सिक्नेमा बढी जानुभयो नि त, छामेर र सुनेर सिक्नेमा बढी जानुभयो।
हो।
कहिले आफूलाई अरूभन्दा पछाडि परेको महसुस यहाँले गर्नुभयो स्कुल जीवनभरि?
मलाई चाहिँ अब टिचरहरूले राम्रो सघाउनु भयो, किताब नहुँदा पनि रेकर्ड गरिदिने, अनि त्यसपछि त्यो ब्रेलमा पनि सकेसम्म जस्तो मैले भोलि पढ्नुपर्ने पाठ पुरै नसके नि आज भयो भने 2 पेज चाहिन्छ भने 2 पेज भए पनि टाइप गरिदिने होइन। जो स्पेसल टिचर हुनुहुन्थ्यो ब्रेलको लागि, उहाँलाई पनि सम्झिन चाहन्छु, विद्या वैद्य र निरञ्जन रिसाल भन्ने सर हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू सर म्याडमले चाहिँ हाम्रो लागि एकदमै गर्नुभयो। मैले त्यत्तिको टिचर त अहिले कसैले नि पाएको छैन जस्तो लाग्छ।
विद्या रिसाल र अर्को हजुर,
विद्या वैद्य अनि निरञ्जन रिसाल।
विद्या वैद्य र निरञ्जन रिसाल सरलाई हाम्रो पनि धन्यवाद उहाँहरूलाई।
हजुर। उहाँहरूले त्यसो गर्नुभयो। तर पनि अब जति जति पछि भयो नि, जस्तो 8, 9, 10 पुग्दा एक्स्ट्रा विषयहरू लिनुपर्छ होइन, त्यस्तोमा चाहिँ एकदमै गाह्रो भयो। तर रातभरि बसेर घरमै लगेर भए नि रेकर्ड गरेर ल्याइदिने, हामीले क्यासेट प्लेयरबाट सुन्ने त्यो गर्थ्यौँ भने अर्को कुरा चाहिँ सजिलो चाहिँ देख्ने साथीसँग पढ्थ्यौँ नि त हामी। अनि देख्ने साथीले पनि ऊ त राम्रो पढ्छ, हामीले हेल्प गर्नुपर्छ भन्ने खालको मेरो साथीहरू धन दुर्गा भन्नेहरू, म जो बेन्च पार्टनरहरू थियो उनीहरूले चाहिँ मलाई त्यो होमवर्कहरू पनि आफ्नो लिजर टाइममा नि भनिदिने गरिदिने। त्यसले गर्दा म त स्कुलमा त नेभर सेकेन्ड जस्तै हो, राम्रो थियो अरूसँगै।
ए तर हजुर लकिली साथीहरू पनि राम्रो पाउनु भएको रहेछ। राम्रो भन्दा पनि कस्तो एम्पेथेटिक साथीहरू जस्तो लाग्यो कि, जसले कस्तो मनोभाव बुझ्ने, यो त मेरो बराबर हो, मेरो साथीलाई सहयोग गर्नुपर्छ, पूर्ण रूपमा साथीको भावना भएको साथीहरू पनि भेट्नु भएको रहेछ।
हजुर। हजुर, हो।
र शिक्षक शिक्षिकाले पनि कस्तो नछुटाइकन पढाउने कि, शिक्षक भइसकेपछि त पढाउने मेरो रेस्पोन्सिबिलिटी हो, मैले जसरी पनि पढाउनुपर्छ भन्ने शिक्षक प्राप्त गर्नुभयो, त्यसले गर्दा पनि सहज अलिकति भयो होला।
हो। हो।
म अर्को आवाज यहाँलाई सुनाउँछु, चिन्नुहुन्छ कि चिन्नुहुन्न? म्याम हजुर सुन्न अलिकति अप्ठ्यारो हुनसक्ला, उहाँ उमेर अलिकति ढल्किसकेको छ अहिले उहाँको, अनि आवाज अलिक बिस्तारै बोल्नुहुन्छ, हजुरले अलिक ध्यान दिएर सुन्नुभयो भने चिन्नुहुन्छ है त।
निरा अधिकारी। मैले नमुना स्कुलमा दृष्टिविहीन एकीकृत शिक्षा पढाउँदाको पहिलो ब्याचको विद्यार्थी थिएँ। मलाई सम्झना भएसम्म उनको मिलनसार, मिठो बोली, कर्तव्यपरायण, सकारात्मक सोच र सहनशील व्यवहारले गर्दा अरू साथीहरूसँगै सजिलै मिलेर बस्न सक्थिन्। सानै उमेरदेखि नै कविता, कथा, निबन्ध लेखी विभिन्न प्रतिस्पर्धामा भाग लिई पहिलो दोस्रो भई आउँथिन्। मलाई याद भएसम्म उनी सधैँ सिक्नमा जागरुक, पढाइमा मेहनती, लगनशील, तर्कशील र दृष्टिविहीनलाई मात्र नभई सबै विद्यार्थीहरूको प्रेरणाका स्रोत थिए। उहाँले गर्नुभएको प्रगति सुन्न पाउँदा अति नै हर्षित छु र उहाँलाई मेरो धेरै शुभकामना छ।
ल, चिन्नुभयो हजुर आवाज?
चिन्छु, विद्या मिस हो।
अब यी आफ्नो म्यामलाई कसरी चिन्नुभयो?
टिचर्स डेमा जान्छु नि त अहिले नि कहिलेकाहीँ हो।
ए जानुहुन्छ हजुर? ए अहिले रिसेन्टली भेट कहिले भएको थियो हजुरको? अब गुरु पूर्णिमा त आउँदैछ अब।
कहिले त आउँदैछ, तर चैतमा एउटा काम गरिरहेको छु मैले उहाँको अनुरोधमा, चैतमा गएको थिएँ।
ए हजुर, ए हजुर हजुर
एउटा किताब निकाल्न लाग्छौँ एकजना नेपालमा ब्रेल लिपि भित्राउने सरको, अनि त्यसको अलिकति यताउता कोअर्डिनेसनको काम मैले नै गरिरहेको छु।
हजुर। विद्या म्याम लगायत हजुरलाई पढाउने सबै शिक्षक शिक्षिका कति खुसी हुनुहुन्छ होला है आज जुन ठाउँमा यहाँ पुग्नु भएको छ नि।
अरू टिचरहरू पनि म्याथ टिचरहरू हुनुहुन्थ्यो, इङ्ग्लिस टिचरहरू हुनुहुन्थ्यो, एक्स्ट्रा टाइम यत्तिकै दिनुहुन्थ्यो हामीलाई सिकाइदिनलाई। मैले भनेपछि आइदिइहाल्नुहुन्थ्यो होस्टेलमा।
हजुर, कस्तो राम्रो। अब मेरो सानो अनुभव पनि म यहाँलाई सुनाइहाल्छु। म स्कुल जीवनमा हुँदाखेरि नमुना मच्छिन्द्रमै पढ्नुहुने एकजना दृष्टिविहीन दाईको यो एसएलसीको एक्जामको लागि लेख्नलाई म गएको थिएँ कि, अनि म केही एक्जामहरू उहाँले मौखिक रूपमा भन्ने अनि उहाँको लागि मैले लेखिदिनु पर्ने, त्यसरी एक्जाम म दिन गएको थिएँ। 3वटा पेपर पछि म सेलेक्ट भइनँ, मैले सहयोग गरेको उहाँले देख्नु भएको भएर मलाई हटाइदिनु भएको थियो। मैले त्यो बेलामा के रियलाइज गरेँ भने गाह्रो छ, आफै हिँड्नु गाह्रो छ, बाटाहरू पत्ता लगाउन गाह्रो छ, निर्क्योल गर्न गाह्रो छ भने यो समावेशी एक्जाम दिन त झन् गाह्रो हो नि। यो अर्थमा यहाँलाई शिक्षाबाट अलिक अनफेयर भएको जस्तो लाग्दैन?
लाग्छ, तर अझै अब त्यो त धेरै पहिलाको कुरा भयो, अझै पनि
त्यो बेलामा त झन् एकदमै प्रिमिटिभ समयमा थियौँ होइन,
हो, अझै पनि सुधार त भएको छैन। त्यो मात्र होइन नि त, हामी लोकसेवा दिन्छौँ, लोकसेवाको एक्जाम मलाई चाहिँ एटलिस्ट ब्रेलमा क्वेसन मात्र आए पनि अरूलाई भनेर गर्नै परे पनि बरु कम्फर्टेबल हुन्थ्यो जस्तो लाग्छ। त्योसम्म पनि छैन। अब यो सुनेकै भरमा अनि त्यो क्वेसन याद गर्नु पर्यो, एन्सर दिनु पर्यो। अब अहिले झन् माथिल्लो तहमा त दुई पेज जस्तो त क्वेसनै हुन्छ नि, त्यो कति सम्झिने कति सल्भ गर्ने, अनि गाह्रो छ।
गाह्रो छ। अहिले केही पनि नीति परिवर्तन भएको छैन यो विषयमा?
केही केही छ, जस्तो एक्स्ट्रा टाइमहरू थप्ने थोरै 10 घन्टाको 10 मिनट जस्तो। अब विद्यालय परीक्षाहरूमा चाहिँ 3 घन्टा छ भने 1 घन्टा थप दिने, यस्तो केही केही कुरा छ। तर त्यसले भनेर आफैले लेख्ने र भनेर गर्ने त फरक हुन्छ जस्तो लाग्छ मलाई।
धेरै फरक पर्छ।
एकैछिनमा सोच, मनमा आएको कुरा त एकैछिनमा कस्तो स्लिप हुन्छ होइन।
हजुर।
यो कुरा चाहिँ कठिन छ, भएको छैन।
सो हजुरले यो 8 कक्षाको परीक्षा अनि एसएलसी 11, 12 अथवा अहिलेसम्म जति पनि परीक्षाहरू दिनुभयो सबै नै बोल्दै नै दिनुभयो?
अनि हामीले चाहिँ 9 क्लासदेखि चाहिँ अरूलाई भनेर दियौँ।
हजुर।
8 कक्षाको पनि, 8 कक्षाको पनि त जिल्ला शिक्षा एक्जाम थियो, भनेरै दियौँ लास्ट एक्जाम त। तर पहिला जस्तो अझ नहुँदो रहेछ। म त म्याथ त एक लाइन भनेपछि सम्झिहाल्थेँ, त्यो चाहिँ अलिकति समयले केले परिस्थितिले
यो म्याथ पनि हजुरले बोलेरै भन्नुपर्ने?
बोलेरै भन्नु पर्थ्यो म्याथ पनि।
ओहो,
अब त्यो झन् त्यो x square plus x y के के भन्ने यति लामो आउँथ्यो त होइन, अल्जेब्राको सेमी त्यो त्यस्तो कुराहरू पनि सल्भ गर्थ्यौँ यत्तिकै।
त यो त बिल्कुल एकदमै धेरै अनफेयर नै हो। कसरी कसैले गणितको हिसाब बोलेर सल्भ गर्नु भनेको त अवैज्ञानिक जस्तो पनि लाग्यो मलाई। तैपनि यहाँहरूले गर्नुभयो, किन विकल्प थिएन, विकल्प थिएन। अब त विकल्प खोज्ने बेला आयो जस्तो लाग्यो। नेपाल सरकारले केही गरिरहेछ म्याम यो विषयमा केही यहाँलाई?
अलिअलि कम्प्युटरबाट परीक्षा दिन लगाउने कि भन्ने कुरा छ, तर अब कम्प्युटरबाट परीक्षा दिन लगाउने कुरा चाहिँ उसले कति कक्षामा कम्प्युटर सिक्न पाउँछ, कहिलेसम्म गर्न पाउँछ, अब उसले त्यही कम्प्युटर पाउँछ पाउँदैन, अनि त्यो कम्प्युटरको एक्जाम र हातले लेख्ने एक्जाममा कति टाइम क्यालकुलेसन, यो सबै कुरा चाहिँ अब नेपालभरिको कुरा हो नि त होइन, काठमाडौँ सिटीलाई हेरेर त नीति बन्दैन। यो कुरा चाहिँ अझै अब त्यो सिकाउने टिचरै कम्प्युटर जाने छ छैन, यो धेरै कुरा चाहिँ छन्। अलिअलि कुरा छलफलमा आछ, बहसमा आछ, तर ठ्याक्कै अब यस्तै गर्ने भन्ने चाहिँ अझै भएको छ।
हजुर। अनि विद्यार्थी जीवनमा यहाँलाई सबैभन्दा बढी विश्वास कसले गर्यो, सबैभन्दा बढी शङ्का गर्ने कोही थियो?
साथीभाइमा अलिअलि त भइहाल्छ, त्यस्तो
भइहाल्छ।
त भइहाल्छ होइन।
हजुर
तर विश्वास गर्ने पनि धेरै थिए, शङ्का अलिअलि अब अलिअलि कम्पिटिसनमा आउने भएपछि अलिकति जेलसी भनौँ न, शङ्का भन्दा नि त्यस्तो त साथीभाइमा भइहाल्छ अलिअलि। अनि म पनि अलिअलि प्राउडै थिएँ क्यारे अलि सानो सानो कुरामा।
म्याम हजुर प्राउड नहुनु भए मलाई यो स्थानसम्म आउन सक्नुहुन्थ्यो जस्तो लाग्दैन पनि।
अनि अलिअलि सानो सानो कुरामा साथीहरूसँग रिसाउने, केटा साथीहरूसँग नबोल्ने पनि हुन्थ्यो त्यस्तो त।
ए झगडै पनि त हुन्थ्यो, फिजिकल फाइट पनि हुन्थ्यो?
अलिअलि फिजिकलै त हुँदैन थियो, म सानो कुरामा रिसाइदिइहाल्थेँ त्यस्तै।
ए हजुर,
अलि रेस्पेक्ट चाहिँ म सानैदेखि चाहन्थेँ, त्यसरी भन्नुपर्छ होला यसलाई।
ए हजुर हजुर हजुर। अहिले अब बुझेँ मैले हजुरको कुरा। सायद हामीले गर्ने व्यवहारमा रेस्पेक्ट नभेटेपछि स्वभावत रिस उठ्नु एकदमै स्वाभाविक हो, त्यो अर्थमा बुझेँ है मैले म्याम।
हजुर। हो, हजुर, हो, त्यो हो।
सायद बुझाउन खोज्नु भएको अर्थ पनि त्यही होला।
म सानो त्यो रेस्पेक्ट चाहिँ मलाई सानो कुरामा पनि यो यस्तो भन्ने चाहिँ म सुन्नै चाहन्नथिएँ।
हजुर, त्यो पहिल्यैदेखि त्यस्तै हुनुहुन्थ्यो कि पछि यस्तो हुनुभयो हजुर? रेस्पेक्टको खोजी अथवा बराबरीको खोजी अथवा आफूले गरेको मेहनतको आधारमा मलाई जज गर भन्ने खाले नेचर चाहिँ पछि आयो?
मैले 6-7 पढ्दादेखि चाहिँ थाहा पाएँ त्यो कुरा।
के कुराले रियलाइज गरायो म्याम?
मलाई चाहिँ
म एकदमै भित्र गइरह जस्तो लाग्यो भने प्लिज मलाई रोक्नु होला।
होइन, ठिक छ। म कतिसम्म थिएँ भने मैले एक्जाममा कति लेखेँ त्यसको त्यति मार्क्स आएन भने त्यो मैले यति गरेँ कति कसरी कम आयो भनेर त्यसको मैले पुनः परीक्षण पनि गराएको छु कि स्कुलमा।
गराउनु भएको छ।
त्यही भएर म त्यो चाहिँ आफूले गरेको कुरा चाहिँ थाहा हुन्छ भन्ने लाग्छ।
यो हरेक मान्छेमा यो खुबी हुनुपर्छ कि पर्दैन म्याम?
हुनुपर्छ, भयो भने धेरै राम्रो, किनभने म के छु, मैले के गरेँ भन्ने कुरा आफूलाई त थाहा हुन्छ, तर अब बोल्न सक्ने, भन्न सक्ने, नसक्ने मात्रै फरक हो। म चाहिँ अरूलाई नसके पनि आफ्नो स्पेसल टिचर भने नि मैले उहाँहरूलाई गएर त्यो कुरा भन्न सक्थेँ।
सो हरेक विद्यार्थीले आफूलाई चित्त नबुझेको कुरा एटलिस्ट शिक्षकसँग भन्ने एउटा आँट चाहिँ गर्नु पर्यो, होइन त म्याम? अब दुईवटामा यहाँले मास्टर्स गर्नुभएको छ, त्यसपछि अथवा किन मास्टर्स दुईवटामा गर्नुभयो? त्यो बेलामा पढ्नै पर्छ भन्ने लाग्यो कि अथवा पढाइभन्दा विकल्प यहाँले नदेख्नु भएको हो कि के थियो म्याम त्यो कारण चाहिँ?
पढ्न त मैले पढाइभन्दा विकल्प त म दृष्टिविहीन भएपछि देख्दै देखिनँ होइन, त्यस्तो भन्नु पर्ला। तर अब मैले जब डिग्री सोसियोलोजीमा गरेँ अनि डिग्री पढ्दा पढ्दै मैले लोकसेवा पढ्ने मेरो साथीले नै भन्नुभयो भनौँ न, म उहाँको पनि नाम लिन चाहन्छु, सुशीला मल्ल भन्ने साथी होस्टेलै बस्नुहुन्थ्यो। उहाँले तिमी राम्रो पढ्ने रहेछौ, तिम्रो धेरै साथीहरू टिचरतिर देखाएको छु, तिमी चाहिँ लोकसेवा पढ है भनेर मलाई भन्नुभयो। म फर्म पनि भरिदिन्छु, यस्तो हुन्छ त्यस्तो हुन्छ सबै सिकाउने उहाँ नै हुनुभयो। मलाई साँच्चै लोकसेवा पढेर छुट्टै जागिर खान यस्तो गर्नुपर्छ भन्ने थाहा पनि थिएन। त्यो लेभलसम्म मलाई सरकारी जागिर खानुपर्छ भन्ने थाहा थियो। अनि म पहिलेदेखि फेरि म चाहिँ छिटो जब गर्ने भन्दा नि अब घरमा पनि प्रेसर पनि नभएर होला, मास्टरसम्म चाहिँ हाम्रो किताब हुन्न केही हुन्न, क्लास छोड्न हुन्न, खुरुखुरु पढ्ने हो भन्ने थियो मेरो।
ए हजुर हजुर,
अनि त्यस्तो भनिसकेपछि अनि त्यो गरिहालेँ मास्टर। अनि मास्टर जब मैले थेसिस लेख्न थालेपछि, लोकसेवा दिन थालेपछि यो एमपिए भन्ने जनप्रशासन चाहिँ यो कर्मचारीहरूले पढ्दा रहेछन्, यो पढ्नुपर्छ भन्ने आयो त्यो। अनि मैले सँगसँगै त्यो पनि पढ्न थालेँ। अब यो एजुकेसन के भने जीवनमा चाहिँ विकल्प एउटा हुन्छ भन्ने हुँदैन होइन, लोकसेवा मात्र त हो भन्ने भएन। मैले त्यही भएर 1 इयर बिएडदेखि अरू अरू विषय पनि गर्दै गएँ। मलाई चाहिँ विकल्प चाहिँ राख्नुपर्छ जीवनमा। जस्तो म अहिले दृष्टिविहीन छु, मलाई अर्को केही थप पनि हुनसक्छ होइन, तर विकल्प चाहिँ हाम्रो मस्तिष्कले काम गरेसम्म चाहिँ मर्दैन, विकल्प चाहिँ छन् जीवनमा भन्ने लाग्छ। त्यही खोजी गरेँ भन्नुपर्छ होला।
हजुर। फेरि यहाँको साथीले पनि यहाँलाई लोकसेवातिर जाऊ भनेर एउटा सजेसन दिनुभयो। अनि अर्को कुरा फेरि लोकसेवा त सजिलो बाटो पक्कै पनि होइन, एकदमै गाह्रो होइन हो।
होइन, हो, त्यो त परीक्षा दिँदा थाहा भइहाल्यो।
वर्षैभरि यति धेरै नेपाली युवाहरू आउनुहुन्छ लोकसेवाको तयारीको लागि, कति धेरै सङ्घर्ष गर्नुहुन्छ, कतिचोटि अटेम्प्टहरूमा गर्नुहुन्छ, अनि यति डिफिकल्ट बाटै रोज्नुपर्छ भन्ने अठोट यहाँले कसरी लिनुभयो, कारण के थियो?
मलाई चाहिँ अलि नयाँ नयाँ कुरा गर्न मन लाग्ने अनि अलिकति चुनौती उठाउन गाह्रो नमान्ने, अनि यो नयाँ काम हो, मलाई थाहा थियो हाम्रो दृष्टिविहीनहरू कोही पनि परीक्षा दिएर जानु पनि भएको छैन। जब मैले एक्जाम दिन्थेँ त्यति बेलासम्म यो रिजर्भेसन त्यो पनि आएको थिएन होइन, तर आएको थिएन।
हजुर, कोटाको कुरा आएको थिएन। हजुर
अनि सुरु गरिहालेँ। अनि जब सुरु गरेँ, मैले जहाँ तयारी कक्षाहरू गरेँ स्टाफ कलेजमा, त्यहाँको टिचरहरूले पनि तिमी राम्रो लेख्दो रहेछौ, पढ। म चाहिँ त्यही भएर लक्की नै भन्छु, जसले मलाई इन्करेज गर्नु भने म नराम्रो भन्दा राम्रै पक्ष बढी देख्छु।
अनि उहाँहरूले उदाहरण बन्नुपर्छ, राम्रो पढ्नुपर्छ, तपाईँ त यहाँ राम्रो गरिरहनु भएको छ, नछोड्नु है भन्नुभयो। अब त्यहाँ चाहिँ फोर्थ फिफ्थमा मैले इन्टरनल एक्जाम पास गरे पनि फेरि लोकसेवा त पास भइँदैन। अन्त फेरि त्यो सिस्टम त त्यही त हो नि, उसले जो परीक्षा लेख्ने दिन्छ उहीसँग गएर लेख्नुपर्ने, त्यही टाइममा लेख्नुपर्ने। अनि ला मैले कस्तो इफोर्ट गरेँ, म के गर्ने होला जस्तो चाहिँ भइसकेको थियो, तर ला फाइनल्ली भइहाल्यो, त्यही टाइममा लेखेर त्यति नै त्यही मेहनतमा चाहिँ पुग्यो।
हजुर, अनि इन्टरभ्यूको दौरानका कुरा पनि सुनाउनुहोस् न, कस्तो भयो यहाँको इन्टरभ्यू पनि त दिनुपर्छ नि यहाँले लोकसेवाको रिटन एक्जामिनेसन पछि कतिवटा इन्टरभ्यू दिनुपर्छ म्याम?
त्यति बेलाको सिस्टममा चाहिँ त्यो रिटन एक्जाममा निस्केपछि अरू शिक्षा अरू भनौँ न इङ्ग्लिसको नेपालीको पर्थ्यो झन् धेरै, इङ्ग्लिसको छुट्टै परीक्षा, नेपालीको म्याथको छुट्टै। अघि म्याथको कुरा गरिरहनु भएको थियो, मैले म्याथ आफै गर्ने कुरा त ल भइहाल्यो भनेरै गरेँ, तर कम्तीमा मलाई तल टोटल गरिदिनु भन्दा टोटल गर्नसम्म दिएको थिएन कि लोकसेवाका मान्छेले। टोटल अब कति कोटा त्यो अब कोरिलेसन रिग्रेसन के के सोधेको छ अनि टोटल त कति कुरा सम्झिने हो र, मैले ब्रेल पनि चलाउन पाइनँ, त्यहाँ केही पाइनँ। अनि मलाई एकदमै फ्रस्ट्रेट भएको थियो, ला म हुन्न होला, अझै 125 मार्क्स मेरो बाँकी छ होइन, हुन्न होला भनेर मैले सहसचिवसँग गएर कुरा गर्दा तपाईँको जुन कन्फिडेन्स छ नगुमाउनु, लोकसेवाले अन्याय गर्दैन, तपाईँको मेरिटमा रिटर्नमा राम्रो छ भने तपाईँ इन्टरभ्यूले कहाँ फालिनुहुन्छ, यो पछाडिको इक्जामले कहाँ फालिनुहुन्छ भन्नुभएको थियो। लास्टमा चाहिँ जस्टिसै भयो भन्नुपर्छ होला।
हजुर हजुर, जस्टिसै भयो। लोकसेवा चाहिँ धमिलेको रहन्छ भन्ने कुरा प्रुभ भयो।
मलाई त्यही भएर कसैले लोकसेवाको यसो उसो कुरा गर्यो भने होइन त्यस्तो भन्ने लाग्छ, यो चाहिँ उहाँहरू चाहिँ मेरिटलाई चाहिँ आधार बनाउनुहुन्छ भन्ने नै लाग्छ।
किनभने यहाँको केसमा त्यही देखियो नि त होइन, मेहनत गर्नुभयो, मेहनत अनुसारको फल पनि पाउनुभयो। कसैले यहाँको जीवनमा यो ठाउँ तिम्रो लागि होइन भनेर भनेका छन्?
छन् नि त्यसो त एक्जाम त्यो जहाँ एक्जाम सेन्टर पर्छ नि त्यहाँ जाँदा नि तपाईँ कहाँ लागेको, तपाईँलाई भोलि झुक्क्याएर सिग्नेचर गराइदियो भने के गर्नुहुन्छ, यस्तो गऱ्यो भने के गर्नुहुन्छ, त्यो यो ठाउँ नै होइन, बरु कलेज पढाउनुहोस्, यहाँ आउनुहोस्, यस्तो गर्नुहोस्, थेसिस लेख्दै हुनुहुँदो रहेछ, पर्दैन यता गर्न, त्यस्तो त को को चिन्दै नचिने मान्छेले नि भन्थ्यो, तर जे भयो नि गरिरहन्छु भन्ने त्यो मलाई चाहिँ त्यो कुराले हतोत्साही चाहिँ भइनँ।
हजुरले बाहिरको आवाज सुन्नु भएन, मनको आवाज सुन्नुभयो है।
हजुर
तर हाम्रो हुन त विदेशमा के छ त्यो त म भन्न सक्दिनँ, हाम्रो देशमा चाहिँ यस्तो खाले सजेसन दिने मान्छेहरू धेरै भेटिन्छ कि दृष्टिविहीन भन्ने बित्तिकै बिरामी नै हो कि होइन, आफ्नो झोला आफैले बोक्न नसक्ने हो कि, हिँड्न नसक्ने हो कि, आफ्नो डिसिसन्सहरू लिन नसक्ने हो कि भन्ने कुरा अझै पनि देखिन्छ भने हजुरको बेलामा झन् धेरै थियो होला। यी सबै कुरालाई छिचोल्नु पनि अर्को एक्जाम युद्ध हो क्या म्याम। यहाँले त लाइफमा कति युद्ध लडिरहनु भएको छ, पढाइको युद्ध एकातिर छ, जीवनको युद्ध अर्कोतिर छ, अनि यो नचाहिने मान्छेहरूलाई डिल गर्ने युद्ध पनि अर्को छ कि
छ।
त्यो आजको दिनसम्म चलिरहेछ।
इमान्दारिता भन्ने चाहिँ जसले सजेसन दिन्छ उनीहरू आफै इमान्दार हुन्नन् होला जस्तो लाग्छ मलाई चाहिँ। इमान्दार त सबै हुनुपर्छ नि होइन, यहाँ जे पनि गरे हुन्छ भन्ने सोच राख्नु नै गलत हो नि त।
हजुर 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 हजुर। र अर्को कुरा म्याम, मलाई के लाग्यो भने लोकसेवामा यहाँको प्रतिस्पर्धा चाहिँ त्यो उम्मेदवारहरूसँग चाहिँ कम, प्रणालीसँग धेरै हो कि जस्तो पनि लाग्यो कुरा गर्दै जाँदाखेरि। सबैभन्दा यो अन्यायपूर्ण अनुभव कहाँनिर फिल गर्नुभएको थियो यहाँले यो होल लोकसेवाको दौरानमा चाहिँ? मैले अघिल्लो कुरा भनेको ठिक हो, उम्मेदवार भन्दा पनि प्रणालीसँग हो कि जस्तो लाग्यो।
त्यो हो, त्यो त हो, पक्कै पनि हो। किनभने करिकुलम पनि हामी फ्रेन्डली छैन, कुनै किताब पनि हामीले बनाएर कसैले दिँदैन, सबै त्यो जति तयारीदेखि अन्तिम अवस्थासम्म पनि आफै एक्लै लडिरहनुपर्छ। अझै मैले परीक्षा दिने बेला त त्यो टाइम थपको कुरा पनि थिएन, केही थिएन। परीक्षा लेख्नको लागि पनि आफै निवेदन दिन पर्थ्यो, अध्यक्ष आफै भेट्न पर्थ्यो, सबै मेरो परिवार, मेरो दिदी भिनाजु हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूले नै सहयोग गर्नुभयो त्यहाँ जान, यसलाई भेट्न, त्यसलाई भेट्न। अनि नेपाल नेत्रहीन सङ्घ भन्ने संस्थामा चाहिँ म अलिक एक्टिभिस्ट भएर पनि त्यो आत्मविश्वास भयो होला। अनि त्यता लिडरसिपमा थिएँ, अनि त्यहाँ पनि म आफै भन्थेँ मलाई के चाहिन्छ आफै भन्थेँ, मलाई कहाँ गइदिनु पऱ्यो नि आफै भन्थेँ। अनि दाईहरूले पनि सहयोग गर्नुभयो। त्यो सहयोग त सबैको रह्यो, तर सङ्घर्ष चाहिँ जति मेहनत चाहिँ आफूले गर्नु पर्यो।
अथवा आजको दिनसम्म हेर्दाखेरि पनि सबैभन्दा अन्यायपूर्ण अनुभूति यो होल प्रोसेसमा कहाँनिर हुन्छ म्याम?
परीक्षा प्रणालीमा किन भन्नु न, अब हामीलाई जो राइटर दिन्छ नि त्यो राइटरलाई चिनाइँदैन, जो पठाउँछ त्यो उपयुक्त। मलाई आज उपसचिवको एक्जाम दिँदा आज एकजनाले लेख्यो, उसले क्वेसन पढ्न सकेन, अनि भोलिपल्ट अर्को मान्छे चेन्ज गरिदियो, तर मेरो अघिल्लो दिनको बिग्रेपछि त बिग्रिहाल्यो नि होइन। यो अब क्वेसन पढ्न नसक्नेले मैले भनेको कसरी उतार्यो भन्ने कुरा मैले कसरी विश्वास गर्न सक्छु? यो चाहिँ मलाई मात्र होइन, धेरै साथीहरूलाई भइरहेछ। परीक्षा प्रणाली चाहिँ दृष्टिविहीन मैत्री छैन। अनि अब अहिले आरक्षण त छ, तर सबै अपाङ्गता भएका व्यक्ति एकै ठाउँमा हो नि त। अब एउटा दृष्टिविहीन र एउटा व्हिलचेयरमै बसेर लेख्ने मान्छे पनि त फरक हुन्छ त। त्यो कुरा चाहिँ अब बुझाउन पनि बाँकी छ। म त त्यही स्टडी गरिरहेको छु अहिले पिएचडीको।
हजुर हजुर, हजुरको अनुभवले पनि र हजुरको यो शैक्षिक योग्यताको कुरा गर्ने हो भने, अनुभवहरूले हेर्ने हो भने पनि कस्तो खाले एक्जामको प्रणाली भयो भने अपाङ्गता भएको अथवा अपाङ्ग मैत्री हुन्छ, स्पेसली यसलाई दृष्टिविहीनलाई फोकस गर्नु पर्दाखेरि?
एउटा चाहिँ प्रतिस्पर्धा चाहिँ आफै बिचमा हुनुपर्छ, दृष्टिविहीनहरू बिचमै। अर्को कुरा चाहिँ अब परीक्षा सँगसँगै यो राइट म्यान राइट प्लेसको कुरा छैन कि यहाँ त जेनरलिस्ट खालको छ नि त प्रशासन त। यो को मान्छे कहाँ फिट हुन्छ भन्ने पनि केही पनि छैन गभर्मेन्टकोमा। अब त्यो कुराहरू पनि बिस्तारै छुट्टिँदै त्यही अनुसार चाहिँ भ्याकेन्सीहरू पनि भ्याकेन्सीमा समेत सुधार गर्न सक्यो भने चाहिँ अलिकति न्याय हुन्छ होला।
म्याम, यो लामो यात्रामा कुनै दिन हजुरलाई अब चाहिँ म सक्दिनँ, अब चाहिँ मैले हार खाएँ, मबाट हुँदैन भन्ने मोमेन्ट अथवा दिन आए कुनै?
त्यस्तो त आउँछ कहिलेकाहीँ त, तर एज आउँछ भने भोलि त गइहाल्छ,
कहिलेकाहीँ आउँछ, बसिरहँदैन,
बसिरहँदैन। किनभने अब अहिले भर्खरै पनि यहाँ के के कुरा आउँछ नि त, अहिले त रिस्ट्रक्चर भइरहेछ, भोलि कता जाने के गर्ने त्यस्तो छ भने पनि बिस्तारै एकछिन मलाई त्यो कुराले भयो भने नि मैले आफूलाई कुनैमा व्यस्त बनाएँ, आफूले आफूलाई सम्झाउन सक्ने शक्ति चाहिँ अहिलेसम्म छ।
अहिलेसम्म छ। त्यो शक्तिले हजुरलाई यहाँसम्म ल्यायो पनि। अन्तत यहाँको लोकसेवामा नाम निस्कियो, इतिहासमा यहाँले नाम गर्नुभयो र ठ्याक्क त्यो क्षणमा पहिलो अनुहार को सम्झिनु भयो यहाँले?
मलाई त कस्तो भयो भने धेरैचोटि उ भएको एउटा साथीले कल गर्नुभयो खास चाहिँ, बधाई छ है, उहाँलाई जम्मा एकचोटि भेटेको थिएँ, तर उहाँले नाम हेरेर मेरो नम्बर राख्नु भएको रहेछ। साथी पनि उही लोकसेवा पढ्ने बेला भेट भएको साथी हुन्छ नि प्रिपेरेसन गर्दा, अनि एकजना जेन्ट्स साथीले नै तपाईँलाई बधाई छ, तपाईँको नाम निस्केछ फाइनल्ली भन्नुभयो। अनि घरमा एक्लै थिएँ त्यो फोन आउँदा पनि, अनि म के गर्ने अनि अनि त्यो खुसी नै लाग्यो। अनि त्यसपछि यताउता दिदीलाई नै, दिदीसँग बस्थेँ, दिदीलाई नै भनेँ। अनि त्यसपछि उता गाउँमा घरमा फोन गरेँ। अनि त्यस्तो त अब कसलाई सम्झेँ भनेर ठ्याक्क भन्न सक्दिनँ, तर आफैलाई एकचोटि विश्वास हो कि होइन, किन मलाई त्योभन्दा अगाडि अझै परीक्षा राम्रो गरेको थिएँ जस्तो लागिरहेको थियो।
हजुर, कतिचोटिको अटेम्प्टमा नाम निस्केको म्याम हजुरको?
अनि तेस्रो एटेम्प्ट।
तेस्रो। पहिलो दुई अटेम्प्टमा निस्किएनन्, त्यो बेलामा पनि फेरि चुप त लाग्नु भएन रहेछ, म गरेरै छोड्छु भन्ने अठोट पनि रहेछ।
हजुर।
प्रणालीसँग जुधिरहनु भयो, लडिरहनु भयो, अन्तत नाम निस्क्यो। र यहाँको नाम निस्केर यहाँको जीवन मात्र बदलिएको होइन क्या म्याम, यहाँले लाखौँ अरू मान्छेहरूलाई सपना देख्ने आँट दिनुभएको छ। तर जसले आफ्नो परिधिलाई सानो बनाउनु भएको छ, जसले आफ्नो प्वाख काटिएको अनुभूति गर्नुभएको छ, उहाँहरूलाई फेरि रिअस्योर गरेर उड्न त सिकाउनु भएको हो नि त। यो कुरा त मान्नुहुन्छ नि हजुर?
मलाई म आफू सफल भएँ भन्दा पनि सम्भावना नयाँ हुँदो रहेछ भनेर अहिले त धेरै साथीहरू आइसक्नु भएको छ नि त। त्यति चाहिँ भयो। सफल चाहिँ जीवनमा कहिले त्यो मान्छेलाई सन्तोष त हुँदो रहेछ। मैले जागिर त खाएँ होइन, स्थायी जागिर खाएँ, त सफल त मैले अझै धेरैलाई डोर्याउनु छ भन्ने चाहिँ मनमा अझै पनि छ। तर त्यही हो, अब अरू साथीहरूले पनि दिदी जानुभयो अथवा उहाँले गर्नुभयो, अब हामी पनि गर्छौँ भनेर पछि साथीहरू आउँदा चाहिँ खुसी लाग्छ।
अब यहाँको जागिरी जीवन हामीलाई सुनाउनुहोस्, सुरुवातको दिन कस्तो थियो? केही अब यो जागिर खानुभन्दा अगाडिसम्म त यहाँले धेरै सहयोगै पाइरहनु भएको थियो नि त, सहयोग गर्नुभयो साथीहरूले होला, वचन लाउनु भयो होला, त्यसलाई यहाँले मान्नु भएन, ठुलो कुरा मान्नु भएन। जागिरको जीवनको अनुभूतको त्यो यात्रा अलिकति सुनाइदिनुहोस् न, कस्तो भयो? यहाँलाई देख्दाखेरि अचम्ममा परे कि अथवा यस्तो मान्छे कसरी आइपुग्यो भन्ने भयो कि के भएको थियो म्याम त्यो बेलामा?
त्यहाँभित्र फेरि अर्को सङ्घर्ष सुरु भयो।
हजुर,
किनभने अब सबैलाई कसैलाई कसरी काम दिने पनि थाहा छैन, के काम गराउने पनि थाहा छैन होइन। तालिम पनि राम्रैसँग सकेँ। स्टाफ कलेजलाई म नौलो थिइनँ, किन म पहिला सुरुको ट्रेनिङ नै त्यहीँ लिन गएको थिएँ। अनि तर जब पोस्टिङ भयो, पोस्टिङ भएकै ठाउँमा के काम महिला मन्त्रालयमै भयो।
यहाँको पहिलो पोस्टिङ कहाँ भयो म्याम, जहाँ अहिले हजुर काम गरिरहनु भएको छ?
हजुर। अनि उहाँहरूले त के गर्ने गर्ने, अब तत्कालीन सचिवलाई पनि मैले धेरै भने, म कम्प्युटर चलाउँछु, म कम्प्युटर टिचरकै रूपमा नि काम गरिसकेको थिएँ कि त्यति बेला।
हजुर हजुर
अनि त्यति बेला त अझै मावि पढाउन थालिसकेको थिएँ। अब यताको जागिर कहिले हो कहिले इन्टरभ्यू नै हुन्न, 9 महिना त इन्टरभ्यू कुर्नु परेको।
हजुर
त्यो अलि सङ्क्रमणकालीन अवस्था भएछ लोकसेवाको लागि अध्यक्ष नभएर।
हजुर।
अनि अब मेरो त जागिर त सुरु गर्नु पऱ्यो नि त। अनि म टिचिङ गर्न थालिसकेको थिएँ। अनि मैले जे पनि यो मैले गर्न सक्छु, यो काम मलाई लगाउनु भन्नुपर्ने अवस्था भयो। तर उहाँहरूले तपाईँहरूको घर ललितपुर रहेछ भनेर मलाई ललितपुर यता महिला विभागमा खटाइदिनु भयो। अनि त्यहाँ पनि सबैलाई भन्नुपर्ने, फिल्ड जान पनि म फिल्ड पनि जान सक्छु, फिल्डमा नि काम गर्न सक्छु, एङ्करिङ गर्न सक्छु, तालिम दिन सक्छु, सबै आफै सक्छु भनेर I can do
भनेपछि यहाँले आफूसँग भएको सम्भाव्यता आफै भनिरहनु पर्यो, प्रमाण दिइरहनु पर्यो, प्रमाण दिइरहनु पर्यो।
भनिरहनु पर्यो। तर त्यो चाहिँ नसकिने रहेछ। मेरो अर्को अनुभव पनि भयो। म 4-5 वर्ष 6-7 वर्ष त्यहाँ काम गरेपछि अनि यो समायोजन आयो नि त 74 पछि। अनि समायोजन भएर कहाँ जाने कहाँ जाने, यहाँ हुँदैन भन्ने भयो। ल होस् न त भनेर स्थानीय तह नि रोजेको थिएँ। अनि ललितपुर महानगर गएँ, अनि त्यहाँ पनि त्यस्तै भयो। जे कुरा नि आफूले कम्प्युटर माग्न जाँदा उहाँले के गर्नुहुन्छ भन्छ स्टोरको मान्छेले, अर्कोले के भन्छ। त्यही भएर मलाई लाग्छ अहिले पनि मेरो पोस्टिङ भएर अर्को ठाउँमा गएँ भने, इभन मैले सचिवज्यूसँगै नयाँ सचिवसँग मैले यो काम गर्छु भनौँ भने त्यो चाहिँ अचम्मै हुन्छ जस्तो लाग्छ। त्यस्तै भएको छ।
उपसचिव बन्नुभएको दिनमा नि म्याम, यहाँले आफू म एकदमै सफल भएँ भनेर आफ्नो लागि खुसी हुनुभयो कि, अथवा मैले सम्भाव्यताको ढोका खोलेँ भन्ने कुराले गर्विलो बनाएँ कि, अथवा मेरो जिम्मेवारी मैले कसरी पुरा गर्ने होला भन्ने डर पैदा गरेँ म्याम?
डर त पैदा गरेन, उपसचिव हुन्छु हुन्न भन्ने यो त म चाहिँ यता बडुवाबाट भयो। अहिले पछि चाहिँ मैले एउटा अन्तर्वार्ता त फेल गरेँ 74मा, त्यो चाहिँ राजस्वतिरको थियो। अब लिखित हुँदैमा हुँदैन नि त, लोकसेवा त त्यस्तै हो। अनि मलाई त थाहा पनि थिएन, अफिस गएँ सरासर एकजना साथीले आएर कङ्ग्रेचुलेसन भनेर मलाई यसो अङ्कलमा गर्नुभयो। अनि म अनि झसङ्ग भयो। अनि किन नहेर्नु भएको पत्रिका, मैले कल गर्न भ्याइनँ, तपाईँको पत्रिकामा नाम छ। अनि त्यहाँ सबैले मेरो हाकिमहरूले नि के भयो के भयो भन्दै, अनि उहाँ सरै भएँ नि त म होइन। अनि त्यस्तो कुराहरू चल्यो, खुसी नै लाग्यो, जिम्मेवारी बढ्यो। अब म अलि पोलिसी बनाउने ठाउँमा हुने भएँ जस्तो चाहिँ लाग्यो।
खुसी दियो हजुरलाई त्यहाँनिर।
हजुर हजुर।
खुसीको कुरा पनि हो, प्रणाली परिवर्तन गर्ने, नीति बनाउने ठाउँमा जानेको मान्छे, बुझेको मान्छे र अनुभवी मान्छे गयो भने त्यसले एउटा नयाँ पुस्तालाई, एउटा नयाँ पुस्तान्तरणको लागि पनि ठुलो मद्दत गर्न सक्छ। म्यामलाई मैले अलिकति डिरेक्टली सोद्धाखेरि मन्त्रालयभित्र यहाँको अथवा यहाँको मन्त्रालयको मात्र कुरा नगरौँ, सरकारी संयन्त्रहरू, सरकारी कार्यालयहरू कतिको अपाङ्ग मैत्री छन् म्याम?
अब इमान्दार साथ भन्नुपर्दा त साँच्चै अपाङ्गता मैत्री भन्ने कुरा चाहिँ सबैले बुझ्नु भएको छैन। जो चाहिँ त्यही जिम्मेवारी लिनु भएको छ, त्यही ठाउँमा बस्नु भएको छ, उहाँहरूलाई थाहा छ। नत्र त अब यो अपाङ्गता मैत्री त अपाङ्गताको वर्ग किसिम अनुसार हुन्छ नि त। त्यो कुरा चाहिँ धेरैले बुझ्नु भएको छैन।
हाम्रो प्राइभेट सेक्टर पनि बिस्तारै बिस्तारै अपाङ्गता मैत्री हो कि जस्तो देखिन्छ, तर मनैदेखि भन्नुपर्दाखेरि सरकारी संयन्त्र देखिँदैन म्याम। यसको लागि यहाँले पहल गर्नुहुन्छ कि गर्नुहुन्न, गरिरहनु भएको छ कि छैन?
हामीले त दिनदिनै अब
तपाईँकै संस्था छ कि छैन जहाँ यहाँ काम गर्नुहुन्छ, त्यहाँ हजुरलाई अफिस जाँदाखेरि, वासरुम जाँदाखेरि अथवा बाहिरबाट आउने व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि, डिसिसन्सहरू लिँदाखेरि कतिको मैत्री भएको महसुस हुन्छ?
यस्तो म चाहिँ अब अलि यही संयन्त्रभित्र अलि धेरै बस्या भएर कोही न कोही चिनेको साथी हुने अथवा मैले एकचोटि सिकाएपछि उहाँहरूले त्यस्तो ओरिएन्टेसन दिनुपर्छ त्यस्तो केही हुन्न, तर एक दुई पटक मलाई सहयोग गरेपछि म आफै चाहिँ आफूले म्यानेज गर्न सक्छु भनौँ न। कसैले एकचोटि वासरुम लगिदियो, अर्कोचोटि आफू जान सक्छु होइन। त्यसले गर्दा चाहिँ छ। तर अब म जहाँ बसेको छु त्यहाँ चाहिँ अब सबै फ्रेन्डली नै हुनुहुन्छ भन्नु पऱ्यो, किन उहाँहरू म एक्लै हिँडिरहेको छ भने ए एक्लै हुनुहुँदो रहेछ, एक्लै नहिँडिदिए हुन्थ्यो साथीहरूलाई पनि होइन, जस्तो हामी छौँ त एक्लै जानै पर्छ र भन्ने जस्तो हामीले नगरे जस्तो देखिन्छ। त्यो अनुभूति चाहिँ अब अहिलेको जनशक्तिलाई छ भन्नु पऱ्यो, साथीभाइलाई।
किन उहाँहरूले देख्नु भएको छ, उहाँहरूलाई थाहा छ, तर नदेखेको र थाहै नभएको जमात पनि धेरै ठुलो छ नि।
हजुर हजुर। त्यो त अहिले म भर्खर नयाँ सेक्सनमा आएको छु नि त, अनि कोही कोही आउनुहुन्छ, अनि म त आफ्नै सुरले कम्प्युटर चलाइरहेको हुन्छु, कुनै काम गरिरहेको हुन्छु, अनि उहाँहरूले यहाँ यस्तो मान्छे, मेरो मान्छे यस्तो थियो, यहाँ हेरिदिनु भनेर फोटो पनि देखाइरहनु भएको हुन्छ। अनि मैले म त दृष्टिविहीन हो नि, म देख्दिनँ भनेर अर्को साथीलाई बोलाउनु पर्छ। उहाँहरूले त्यो पनि उहाँहरूलाई अलिक विश्वास हुन्न के त्यो, किन म आफ्नै हिसाबले काम गरिरहेको देख्नु भएको छ नि त। त्यो चाहिँ हुँदो रहेछ। त्यो चाहिँ मलाई 2-3 चोटि परिसक्यो अहिले 1-1.5 महिनामै।
हजुर, हजुरलाई देखेर सक्ड हुने मान्छेहरू पनि भेट्नु भएको छ?
त्यस्तो चाहिँ हुन्छ।
ओहो, यस्तो मान्छे कसरी यहाँ आइपुग्यो भनेर अविश्वासको आँखाले हेरेको व्यक्ति देख्नु भएको छ, अनुभूति फिल गर्नुभएको छ यहाँले?
त्यस्तो ठ्याक्कै दृष्टिविहीन भन्दा पनि अलिकति महिला नै देखेर सक्ट हुने समय थियो केही पहिला होइन। मलाई नै सोद्धा पनि अब जस्तो मैले कुनै कुरा भनेँ भने होइन नानी यहाँ हाकिमलाई भेटाइदिनु त्यस्तो भन्ने चाहिँ थियो।
हजुर।
अब अहिले बिस्तारै कम हुँदैछ, नत्र त यो हाम्रो समाजमा चाहिँ अलिकति महिला हाकिम त कमै हुन्थे नि त। त्यो खालको चाहिँ थियो। अलि डिजीहरू, अलि पुरुष चित्रहरू, यो चाहिँ समग्रमै आउँछ होला यस्ता कुराहरू। तर ठ्याक्कै मलाई हेरेर सुरु सुरुमा चाहिँ अब पढ्न दिने, लेख्न दिने, मैले किताब झिकेर दियो भने त्यस्तो कुराहरू म अधिकृत हुँदै अलिकति गाह्रो मान्ने त्यस्तोहरू चाहिँ हुनुहुन्थ्यो। तर जति बेला मैले जो आउँदा सहयोग गर्छु नि अनि त्यो उहाँहरू चाहिँ खुसी नै भएर जानुहुन्थ्यो, नबिर्सिने भएरै जानुहुन्थ्यो।
ए हजुर। त्यसपछि हजुरले एउटा संस्था पनि स्थापना गर्नुभयो।
म चाहिँ पहिल्यैदेखि मुभमेन्टमै थिएँ। अनि साथीहरूले चाहिँ अब यत्रो दुःख गरेको, म 54 सालदेखि हो नि त त्यता लागेको भने चाहिँ म त +2 पढ्दादेखि, अनि केही न केही त तिम्रो पनि फाउन्डरको रूपमा रहनुपर्छ भनेर उहाँहरूकै करले लास्टमा म अध्यक्ष बनिदिएर अनि पछि अर्कोलाई सुम्पिदिएँ।
हजुर। यहाँको संस्थाको नाम चाहिँ के थियो म्याम?
नेत्रहीन महिला सङ्घ नेपाल।
नेत्रहीन महिला सङ्घ। सो त्यसमा महिला मात्रै सदस्य हुन पाउने।
हजुर हजुर,
अहिले कतिजनाको सङ्ख्या छ त्यहाँ सदस्यता?
500 प्लस छ।
ए 500 प्लस। नेपालभरि छ हजुरको संस्था?
नेपालभरि ब्रान्चहरू छन् 8वटा जिल्लामा, अनि यहाँ सेन्टरमा चाहिँ अफिस छ, अन्त चाहिँ लुज नेटवर्क जस्तो छ।
हजुर। ए हजुर। नेत्रहीन महिलाहरूको प्रमुख मुद्दाहरू र समस्याहरू चाहिँ के के छन् म्याम अहिले?
त्यो त अलिकति यस्तो छ, शिक्षा त सरकारबाट निःशुल्क छ। यदि परिवारले बुझिदिने हो भने पढाउन लेखाउन चाहिँ सुरुवाती चरण भनौँ न स्कुल लेभलमा गाह्रो छैन। तर त्यसपछिका कुरा हुन्छ त, पारिवारिक जीवनका कुराहरू हुन्छन्, रोजगारका कुराहरू हुन्छन्। अनि अब परिवारसँग जोडिँदा अब मान्छे त अब विवाह हुन्छ के हुन्छ, त्यति पछि त्यस पछाडि पनि अलिकति परिवारले नस्वीकार दिने, कहिलेकाहीँ श्रीमानबाटै तलमाथि भयो भने केही नदिने, अलिकति न्यायमा पहुँचको विषयहरू, प्रजनन स्वास्थ्य अधिकारका कुराहरू, यो चाहिँ अलिक कुण्ठितै छ।
हजुर। विवाहको कुरा निस्क्यो म्याम, हजुर यति सफल व्यक्ति, कति राम्री पनि हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, जीवनलाई आफ्नै तरिकाले बाँच्नु भएको एकदमै कन्फिडेन्ट व्यक्ति हुनुहुन्छ।
त्यस्तो त होइन।
जीवनमा कहिले बिहा गर्नुपर्छ भन्ने अनुभूति यहाँलाई भएन?
अलिअलि ब्याचलर पढ्दा अलिअलि कुरा पनि आयो, अब साथीसँग अलिअलि अनुभूति पनि भयो होला।
हजुर।
तर म चाहिँ एकदम करियर ओरिएन्टेड, म मास्टर नपढी जब नगरी गर्दिनँ भन्थेँ।
हजुर।
पछि अब त्यो विषयमा सोचिएन भन्नुपर्छ होला। अब
हजुर। कतिको आवश्यक छ म्याम विवाह कुनै पनि व्यक्तिलाई, चाहे महिला होस् अथवा पुरुष होस्?
आवश्यक त होइन भन्न मिल्दैन, प्राकृतिक कुरा हो।
हजुर।
तर आवश्यक भन्दैमा सबै कुरा मिल्दोसँग मात्र विवाह गर्नुपर्छ भन्छु म चाहिँ।
फेरि सबै कुरा मिल्दो मान्छे पाउन गाह्रो छ।
गाह्रो छ।
सबै कुरा मिलेको मान्छे त पाएको भए संसारमा कोही दुखी पनि हुन्न थियो होला म्याम, होइन?
होइन, केही न केही यस्तो म चाहिँ अलि लाइफमा कम्प्रोमाइज धेरै गर्न हुन्न भन्छु, त्यही भएर
एडजस्ट गर्दै जाने हो। हजुर।
मेरो मैले भनेको अर्थमा चाहिँ त्यो हो होइन। अब यसलाई मिल्ने भनेको शिक्षा दीक्षा भन्दा नि बुझ्ने त मान्छे चाहियो नि त।
हजुर। अब यदि जीवनले यहाँलाई पुनः एकपटक अर्को एउटा विकल्प दियो भने सबै कुरा त्यस्तै रहोस्, केवल दृष्टिमा मात्रै फरक भनेर जीवनले विकल्प दियो भने यहाँ दृष्टि रोज्नुहुन्थ्यो अथवा यही जीवन नै यहाँलाई स्वीकारोक्ति हुन्थ्यो?
अब
हजुर। यदि विकल्प दियो, this is very hypothetical question, सुन्दा त राम्रो लाग्दैन तैपनि हाइपोथेटिकल क्वेसन।
मलाई चाहिँ पहिला पहिला एसएलसी दिँदासम्म पनि म एक दिन देख्छु जस्तो लाग्थ्यो।
त्यो आश थियो यहाँलाई,
अनि त्यस्तो लाग्थ्यो, त्यो सोच केटाकेटीपन त्यस्तै हुँदो रहेछ होइन। म एक दिन देख्छु होला, अनि त्यो देखेपछि मलाई यताको कुरा फेरि सिक्न कति गाह्रो हुन्छ हुन्न त्यस्तो खालको आउँथ्यो। तर अब मलाई त्यस्तो लाग्दैन, अनि खोइ देख्छु भन्ने लाग्दैन। विकल्प दियो भने नि म त यही काम नै रोज्छु होला अब त।
अहिले जे गरिरहनु भएको छ त्यही नै रोज्नुहुन्छ।
हजुर।
किनभने यति मिहिनेत गरेर यति राम्रो सुन्दर बनाउनु भएको छ यहाँले जीवन, यति धेरैजनालाई एउटा कन्फिडेन्स पनि दिनुभएको छ। यहाँको जीवनको सबैभन्दा ठुलो जित के हो जस्तो लाग्छ?
के कुरामा चाहिँ जित हासिल गर्नुभयो जस्तो लाग्छ यहाँले? नाम छँदैछ, इमान छँदैछ, यो त छँदैछ, त्योभन्दा बाहेकको जित?
यो त गाह्रो क्वेसन छ।
गाह्रो क्वेसन भयो।
अब जित भन्ने कुरा भन्दा पनि म चाहिँ अलिकति अलि अलि बिच बिच मिडियम मिडियम के भन्छ मध्यमार्गी मान्छे जस्तो लाग्छ आफैलाई।
हजुर
यो एकदमै ठुलो सपना देखेर त्यहाँबाट पछारिन नि हुन्न, अनि तलतिर हेरेर सधैँ दुःख मान्न पनि हुन्न। हामीले चाहिँ आफूभन्दा माथि पनि तल पनि सबै छन् भनेर त्यो आफूलाई चाहिँ बिचमा राखेर काम गर्न सक्यो भने चाहिँ जीवन अलि सजिलो हुन्छ, सहज हुन्छ भन्ने लाग्छ। त्यही भएर जो साथीहरू अलि दुःखी हुन्छ उहाँहरूलाई नि म त्यही भन्छु, खुसी चाहिँ अब मभन्दा अगाडि म जत्तिकै मेरै उमेरका साथी कोही डक्टर होलान्, कोही इन्जिनियर होला, त्यो त मैले पाइनँ नि त।
हजुर।
अब मलाई पनि भन्थ्यो होला यसको पढाइ यत्तिकै हुँदा यो त डक्टर हुन्थ्यो, मलाई डक्टर नहुँदा पनि त भएको छ त होइन।
हजुर।
त्यही भएर जीवन बदल्न चाहिँ त्यही पेसा, त्यही व्यवसाय, त्यही मात्र होइन, बदल्ने तरिका चाहिँ आफ्नो आफ्नो हुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर, कस्तो सही कुरा। यो त अब खोजेर पनि किताबमा नपाइने कुरा यहाँले अनुभूतिको माध्यमबाट हामीलाई भन्नुभयो। म्याम, अब हामीले जीवनका कति अध्यायहरूको बारेमा कुराकानी गऱ्यौँ, यहाँको बाल्यकालको कुराकानी भयो, शिक्षाको कुराकानी भयो होइन, त्यसपछि यहाँ प्रशासनिक क्षेत्रमा आउनुभयो त्यहाँको पनि कुराकानी भयो, साथीका कुराकानी भयो, टिचर्सको कुराकानी भयो। अब कुराकानी गरौँ, यदि कुनै घरमा दृष्टिविहीन बालबालिकाहरूको जन्म भयो अथवा केही कारणले गर्दाखेरि बालबालिकाहरू दृष्टिविहीन बन्न पुग्यो भने त्यो पेरेन्टहरूलाई पनि गाह्रो हुने रहेछ कि अभिभावकहरूलाई पनि गाह्रो हुने रहेछ। नेपालमा त्यो अभिभावकहरूको लागि कुनै सहजीकरण गराउने ठाउँ त्यस्तो कुनै छ र?
दृष्टिविहीनकै लागि भनेर त्यस्तो भन्दा नि अब नेपाल नेत्रहीन सङ्घ अनि अर्को दृष्टिविहीन कल्याण सङ्घ भन्ने संस्थाहरू छन्, उहाँहरूले चाहिँ CBR भनेर प्रोग्रामहरू चलाउनुहुन्छ, त्यो चाहिँ स्क्रिनिङदेखिकै काम हुन्छ, त्यस्तो चाहिँ छ। तर छुट्टै नेटवर्क भनेर अरू त्यस्तो चाहिँ छैन। मेन चाहिँ अब डक्टरले नै सही काउन्सिलिङ दिनुपर्छ भन्ने लाग्छ।
हजुर, यहाँको केसमा त डक्टरले काउन्सिलिङ सही गरिदिनु भएको थियो,
एकदमै मेरो केसमा। अनि अर्को एकजना साथीको त्यस्तै पऱ्यो कि म कर्मचारी हुँदा बच्चै डेफल्यान्ड जन्मेछ, अनि उहाँको त घरमा यति बुझाउन नसकेर होइन, अब म चाहिँ त्यहाँ जागिर खाइसकेँ, अनि जसले मलाई चिन्नुहुन्थ्यो, म्याडम दृष्टिविहीन भएर नि यस्तो हुनुभएको छ, तिम्रो बच्चालाई नि त कतै ठाउँ होला भनेर मलाई भेटाउनु ल्याउनु भएको थियो होइन। त्यही भएर यस्तोमा चाहिँ नेटवर्क चाहिँ थाहा हुनुपर्छ, अलि प्रचार प्रसार हुनुपर्छ। हामी आफै पनि, जस्तो म आफै पनि मैले थाहा पाएँ भने फोन सम्पर्क गर्ने हो कि जाने हो कि उनीहरूलाई घरबाट कसरी निकाल्नुपर्छ, यो त जन्ममा पनि हुनसक्छ, पछि पनि हुनसक्छ होइन। मैले भर्खरै अस्ति भर्खरै डेन्टल पढ्दा पढ्दै दृष्टिविहीन हुनुभएको एकजना बहिनीलाई, धेरैजना जानुभएछ, लास्टमा म आफै गएर काउन्सिलिङ गरेर बल्ल उहाँले अब अर्को पढाइ स्टार्ट गर्न थाल्नु भएको छ क्या ब्याचलरको। त्यही भएर यस्तोमा चाहिँ म चाहिँ मेरो जागिर भन्दिनँ यो कुरामा चाहिँ, मेरो एउटा भनौँ न जिम्मेवारी हो।
जिम्मेवारी हो। हजुर, अनि सरकारले केही राहत, केही सजिलोपन गराइदिएको छ त
शिक्षामा त छ, स्कुलसम्मको शिक्षामा छ, अनि होइन पढाइ त अब अहिले त डिग्रीसम्मै निःशुल्क भएको छ, तर स्कुलसम्म त होस्टेलमा राख्ने, त्यहाँको फी तिर्दिने नै पनि सरकारले गरेको छ नि त।
शिक्षामा? स्कुलसम्मको शिक्षामा छ भन्नुभयो हजुरले।
त्यस्तो नभए पनि पढाइ भर्नाहरू चाहिँ सरकारी विद्यालय क्याम्पसहरू भनौँ त्रिवी अन्तर्गतका विद्यालय क्याम्पसहरूमा चाहिँ निःशुल्क छ। यो चाहिँ संविधानबाटै दिएको कुरा छ। यो बाहेक चाहिँ अब स्वास्थ्यमा पनि केही छुट छ सबै अपाङ्गतालाई लिएर, तर अब जति शिक्षामा लागू भएको छ अरू सुविधा चाहिँ त्यसरी लागू हुन सकेको छैन।
रोजगारी लगायतका कुराहरूमा, सिपमूलक कुराहरूमा, रोजगारीका कुराहरूमा चाहिँ
यसमा चाहिँ अब अहिले त स्थानीय सरकार पनि छ, स्थानीय सरकारले पनि आफ्नो किसिमले तालिमहरू आयोजना गर्नुहुन्छ, अनि जसले चाहिँ दृष्टिविहीन अथवा अरू शरीर जे अपाङ्गता सम्बन्धी काम गर्नुहुन्छ, अपाङ्गता भएका सङ्घ संस्थाले पनि उहाँहरूको रोजगारीको लागि सिपमूलक तालिमहरू दिने। जस्तो अब अहिले लोकसेवा अब मैले चाहिँ कसरी कसरी खोजेर पढ्नु पर्थ्यो भने अहिले नेपाल नेत्रहीन सङ्घले नै लोकसेवा कोही पढ्छ भने उहाँहरूको इन्स्टिट्युसनको पैसा तिर्दिनुहुन्छ होइन। यो त अवसर नै सम्झिनुपर्छ, तर जानकारी चाहिँ हुनु पर्यो सबै देशभरि बस्ने व्यक्तिलाई।
तर यो जानकारीमा अलिकति कमी छ जस्तो लाग्छ कि प्रचार प्रसारको पहुँच अलिकति कम छ, किनभने यो कुरा त सबैलाई थाहा हुनु पर्यो नि जस्तो लाग्छ मलाई।
हो।
दृष्टिविहीन व्यक्तिलाई मात्र होइन, दृष्टि भएकैलाई पनि, अपाङ्गताको सर्कलभन्दा बाहिरका जेनरल मान्छेलाई पनि थाहा पाउनु पर्ने कुरा जस्तो लाग्छ। तर यसको पहुँच एकदमै कम छ। यो पहुँचमाथि सरकारले काम गरोस्, हाम्रो इच्छा छ त्यो। अब अहिले त दृष्टिविहीनको मुद्दा लिएर संसद हलभित्र, सदनभित्र पनि मान्यज्यूहरू जानुभएको छ।
हो।
कतिको एक्सपेक्टेसन छ यहाँहरूको उहाँसँग?
म त अब त्यही मन्त्रालयमा छु।
हजुर, एकैछिन म्याम, नागरिकको रूपमा हेरौँ न त।
उहाँहरूले जे
पहिला यहाँ कर्मचारीभन्दा पनि अगाडि नागरिकको रूपमा अपाङ्गताको बहस लिएर सदनमा, पार्लियामेन्टमा पुग्नु भएको पार्लियामेन्टेरियनप्रति यहाँको एक्सपेक्टेसन के के छ अहिले?
हस् हस्। अब अहिले चाहिँ अपाङ्गता भएका व्यक्ति पनि पुग्नु भएको छ, 5-6 जना हुनु भने चाहिँ त्यो राम्रो सङ्ख्या हो। त्यसमा सबै खालको अपाङ्गताको प्रतिनिधित्व पनि देखिन्छ। त्यसले गर्दा आवाज उठ्ने कुरा चाहिँ उठेको मैले धेरै जो अपाङ्गता नभएको सांसद हुनुहुन्छ उहाँहरूले पनि आवाज उठाइरहनु भएको पाएको छु। तर अब देशमा रोजगारीको अवसर खोज्ने, सम्भावना खोज्ने कुरामा चाहिँ अब अलि सबैले काम गर्नुपर्छ।
यो सबैको सामूहिक प्रयास हुनुपर्छ, होइन?
हो हो,
अनि अर्को कुरा, अघि त हजुरले नागरिकको रूपमा हेर्नुभयो, अब someone who's working for the institution, जो मन्त्रालयमै बसेर काम गरिरहेको छ, जसको केही हदसम्म सायद जिम्मा पनि हुन्छ, तपाईँले उपसचिवको रूपमा यो मुद्दामा काम गर्नुपर्ने कति देख्नु भएको छ?
धेरै काम गर्नुपर्छ यसमा चाहिँ। अब हाम्रोमा चाहिँ जे पनि व्यवस्था चाहिँ छ, नभएको होइन छ, तर त्यो भित्र पनि त्यो छुट्टा छुट्टै समुदायलाई सम्बोधन गर्न कस्तो खालको रणनीति लिनुपर्छ, के खालका कार्ययोजनाहरू आउनुपर्छ र हामीले कहाँ कहाँ सम्बोधन गर्न सक्यो भने चाहिँ उहाँलाई साँच्चै रोजगार अथवा कुनै खालको भनौँ न एउटा मर्यादित जीवन बाँच्ने आधार बनाउन सक्छौँ भनेर चाहिँ अझै समय लाग्छ। हाम्रो चाहिँ समग्रमा हेर्दा पनि अवसरहरू चाहिँ अलिक कमै छ नि त, सबैले अवसरको लागि रोजगारीको लागि सङ्घर्ष गरिरहनु भएको छ। तर यो छँदै छैन भन्न आजको आजै पुरा गर्न चाहिँ गाह्रो छ।
समय चाहिँ लाग्छ, हरेक कुराको लागि समय लाग्छ र यो कुराको लागि समय नलागोस् भन्ने अपेक्षा हामी पनि गर्न चाहन्छौँ, किन धेरै एडभान्स भइसक्यो, डिजिटली कति अगाडि आइसक्यो। यो डिजिटल प्लेटफर्मलाई मात्रै प्रयोगमा ल्याउने हो भने पनि अपाङ्गताको कति मुद्दाहरू सहजीकरण गर्न सजिलो हुन्छ कि त्यसतर्फ अलिकति सरकारले ध्यान दिए पनि धेरै कुरा हुन्छ जस्तो मलाई लाग्छ। अब फर्केर एकचोटि फेरि परिवारतर्फ जान्छु म म्याम। यहाँको परिवारको अर्को सदस्यको एउटा भिडियो सुनाउन चाहन्छु, हामीलाई परिचय गराइदिनुहोस् है त उहाँ को हुनुहुन्छ भनेर। योपालि चिन्नु पऱ्यो नि फेरि हजुरले, अघि त झन्डै चिन्न गाह्रो भएको थियो।
म्याडम नमस्कार, म निरा अधिकारीको दाई, महाकाल गाउँपालिका, ललितपुर जिल्ला, वडा नम्बर 3 मा बस्छु। मेरो बहिनी चाहिँ सानैदेखि तीक्ष्ण बुद्धि स्वभाव भएको मान्छे हो, ज्ञानी मान्छे हो। तर अहिले आएर 8 वर्षको उमेरमा यस्तो भए पनि यो स्थानसम्म पुग्दा हामी ज्यादै खुसी छौँ। र एउटा केटाकेटी अवस्थामा हामीले ब्रेल लिपिमा पढाउनलाई सक्षम भयौँ। नमुना मच्छिन्द्र स्कुल लगनखेलमा हामीले छोड्दाखेरिको एउटा घटना छ। त्यो सानो बच्चालाई त्यहाँ छोड्दाखेरि त्यहाँको म्याडमलाई हामीले 2-4 दिनमा आउँछौँ भनेर नानीलाई चाहिँ झुक्क्याएर घर आउँदाखेरि साह्रै दुःख भएको अवस्था थियो त्यस्तो बच्चालाई त्यहाँ छोड्दाखेरि। तर उसले पनि साह्रै ज्ञानी र मिहिनेतसँग पढ्नाले अहिले यो स्थानमा पुगेको छ। हामी बहिनीबाट ज्यादै।
हजुर, हजुरभन्दा कति उमेरले जेठो हुनुहुन्छ?
6 वर्ष जति, 6-7 वर्ष। दाइ चाहिँ म कति 5-6 मा पढ्दा कलेज पढ्ने हुनुभएको थियो। अनि दाइसँग त्यो 46 को आन्दोलनमा दाइले लगनखेलदेखि घरसम्म मलाई हिँडाएर लिएर जानुभएको थियो। गाडी केही थिएन, दाइ कलेज यहाँ सान्ठीमा पढ्नुहुन्थ्यो नि त। त्यो चाहिँ कहिले बिर्सिन्न, दाइसँग त्यत्रो बाटो हिँड्दा हिँड्दा कहिले आउँदैन। दाइलाई फेरि बिहान कुर्दा कुर्दा दाइ पनि टाइममा नआएर
हजुर,
त्यस्तो पनि भएको थियो।
त दाइले अघि नै एउटा महत्त्वपूर्ण कुरा उजागर गर्नुभयो।
त्यो सानो नानीलाई विद्यालयमा छोडेर आउँदाखेरिको पीडाको कुरा गर्नुभयो। पीडा त तपाईँलाई मात्र होइन, परिवारका सबै सदस्यलाई भएको थियो नि त।
थियो, आमा कति रुनु भयो अरे भन्नुहुन्छ आमाले।
हो हो, किनभने हरेक व्यक्तिले युद्ध गरिरहेको हुन्छ क्या म्याम। कतिको युद्ध देखिन्छ, कतिको युद्ध देखिँदैनन्। यहाँको युद्ध प्रष्ट रूपमा देखिन्थ्यो, कति मान्छेका युद्धहरू देखिँदैनन्। तैपनि मान्छे हार खान्छन् कि, युद्ध त सबैले गरिरहेको हो, तैपनि गाह्रो हुन्छ। तर हजुरलाई कुनै पनि युद्धमा म लड्दिनँ, म चुपो लागेर बस्छु, अब म हिँड्दिनँ भन्ने कुनै पनि दिन महसुस नहुनुको कारण चाहिँ के हो? You didn't stay quiet for a moment भन्न खोजेँ। हजुर त अझै लागिरहनु भएको छ।
हजुर।
अब त यति धेरै पुरस्कारहरू पाइसक्नुभयो, यति धेरै रेकग्निसनहरू भइसक्यो।
मलाई चाहिँ म जब दृष्टिविहीन भएर नि पढ्ने काम गर्ने भयो नि, मलाई चाहिँ अहिले पनि मलाई कति काम हुन्छ, म साथीहरूलाई नि हेल्प गरिरहन्छु नि त। अनि म चाहिँ कर्मै गर्न आएको हो जस्तो लाग्छ कि कर्ममा यो मान्छेको जीवन चाहिँ कर्म गर्नको लागि हो। हामी चुप लाएर बस्न त अरू अरू जन्म पनि हुन्थ्यो होला नि त होइन। त्यही भएर हामीले काम गर्नु भनेको चाहिँ निष्क्रिय जीवनभन्दा सक्रिय। म त निष्क्रिय त बस्न सक्दिनँ, बरु केही सुनिरहन्छु।
सुन्नुहुन्छ गीतहरू? सुन्नुहुन्छ हजुरले?
हजुर, गीत सङ्गीत पनि सुन्छु।
गीत सङ्गीत सुन्नुहुन्छ? सो चलचित्र हेर्ने भन्दा नि सुन्ने नै हुन्छ होला। यहाँ जानुभएको छ चलचित्र हेर्नु?
पहिला पहिला गएको छु, आजकल चाहिँ पाएकै छैन।
अब आजकल त नेपाल सरकार यति टाइट भइसकेको छ, यहाँको बिहानै चाँडै पुग्नु पऱ्यो, बेलुका 5 बजीसम्म बस्नु पऱ्यो भनेपछि यहाँहरूले कलाकार।
अनि आजकल कम्प्युटरबाट नि हेर्न मिल्छ नि त। धेरै दिन छुट्टी भयो, घर बस्यो, अनि मलाई फेरि एक्लै मन लाग्दैन, वरिपरि केटाकेटी भयो, आमाहरू सबैजना भयो भने चाहिँ त मलाई अलिअलि सिन पनि डिस्क्रिप्सन गर्दै हेर्न चाहिँ राम्रो लाग्छ।
हजुर हजुर हजुर। पुस्तकहरू पनि यहाँले अडियो बुकहरू पनि अहिले त अभाइलेबल पनि छ क्यारे, कति धेरै आउँछन् होइन अडियो बुक पनि।
छ, सुन्छु म त।
अहिले हजुर कोसँग बसिरहनु भएको छ फ्यामिलीमा चाहिँ?
दिदी भिनाजु अनि आमा पनि हुनुहुन्छ सँगै।
हजुर, यो काठमाडौँमै बसिरहनु भएको छ?
अब काठमाडौँ भैँसेपाटी बस्छु, यतै बस्नु पऱ्यो नि त, जागिर यहीँ छ।
ए हजुर हजुर, जागिर। अनि बिहान बेलुका सायद अफिसकै भेहिकलले लिन आउँछ होला यहाँलाई होइन?
हजुर हो,
यदि अफिसको भेहिकल नहुँदो हो, अहिले त पोस्टले पनि हजुरलाई लिन पुऱ्याउन आउने भयो, तर सधैँ त यो पोस्टमा आउनु थियो।
पहिला नहुँदा पनि त गरियो त अधिकृत हुँदा।
त्यही त म त्यही सोध्न खोजेको थिएँ, कसरी आउनुहुन्थ्यो? किनभने अस्ति मैले भने हजुरलाई सानो कुरा, मैले मेरो आमासँग सेयर गरिरहँदाखेरि कुनै बेला यहाँको बसको साथी हुनुहुँदो रहेछ कि मेरो आमा चाहिँ।
हो।
अनि मैले कुरा गर्दाखेरि हो उहाँले दुःख गर्नुभएको हामीले पनि देखाएको थियौँ। कतिपय अवस्थामा गाडी उक्लिन पनि गाह्रो हुन्थ्यो होइन, अप्ठ्यारो गरेर उक्लिरहँदाखेरि उहाँलाई दयाको भन्दा पनि साथीको हिसाबले धेरैजनाले सहयोग गर्नुभएको थियो भनेर भन्नुभएको थियो।
हो,
भनेको नचिनेका कति व्यक्तिहरूले पनि यहाँलाई सदाशयता दिएर मनैदेखि सपोर्ट गर्नुभएको रहेछ कि। तर कहिलेकाहीँ त्यो मायाभन्दा पनि दया महसुस हुन्छ कि हुँदैन यहाँलाई?
कोही कोही हुन्छन् दया गर्न खोज्ने पनि, तर मलाई चाहिँ यस्तो लाग्छ मान्छेको आफ्नो आफ्नो बुझाइ हो नि त होइन। मसँग चेतना जति भयो मैले त्यति बुझ्छु, हजुरसँग जति भयो त्यति बुझिन्छ। त्यही भएर त्यो कुरालाई नै नेगेटिभ रूपमा लिनुहुन्न होला। कम्तीमा त्यो चाहिँ हाम्रो नेपालकै पनि एउटा कल्चर हो जस्तो लाग्छ क्या मलाई। हेला गर्ने, तिरस्कार गर्ने भन्दा पनि दयाले नै भए पनि त्यो एक किसिमको माया नै हो भन्ने लाग्छ। सिम्प्याथी र इम्प्याथी भन्छौँ हामी। अब इम्प्याथी सबैले देखाउन नसकेर सिम्प्याथी गर्यो भने नि त्योसँग हामी किन रिसाउनु पर्छ र जस्तो लाग्छ त्यो कुरामा त।
कहिलेकाहीँ हामी आफैलाई पनि थाहा हुँदैन कसरी व्यवहार, दोहोरो व्यवहार कसरी गर्ने भन्ने कुरा कहिलेकाहीँ हामीलाई पनि थाहा हुँदैन कि त्यो व्यक्तिले कस्तो महसुस गरिरहेको छ, उसलाई कस्तो फिल भइरहेको छ भन्ने कुरा कहिलेकाहीँ एक्सप्रेसनबाट हामीले बुझ्ने हो। तर यहाँहरूको केसमा त कहिलेकाहीँ एक्सप्रेसन पनि बुझ्न गाह्रो हुन्छ नि त, कतिले अधिकांशले चस्मा पनि लगाइरहनु भएको हुन्छ। फेरि एक प्रकारको त्यो छुट्टै प्रकारको हुन त ट्रमाहरूबाट पनि गुज्रिनु भएको हुन्छ, कतिपय अप्ठ्यारोहरू भइरहेका हुन्छन्।
हो हो।
कहिलेकाहीँ हामी आफैले पनि बुझ्दैनौँ रहेछौँ। भनेपछि एउटा दृष्टिविहीनलाई यो समाजले अथवा व्यक्तिले कस्तो खाले व्यवहार गर्नुपर्छ होला, हामीलाई सिकाइदिनुहोस् न अलिकति, हामीलाई पनि थाहा छैन कि कति कुराहरू।
अब मलाई चाहिँ यो कुरामा एउटा कुरा सम्झेँ अघि, के गर्दा राम्रो भन्ने कस्तो छ भने हाम्रो समाजमा चाहिँ जस्तो दृष्टिविहीन भन्दैमा बोल्नै नसक्ने, केही सुन्नै नसक्ने जस्तो ल्या हुन्छ नि, त्यो चाहिँ होइन।
हो,
हाम्रो अभिव्यक्ति आफूले दिन सक्ने हुनुपर्छ भन्ने लाग्छ। अघि मलाई उदाहरण दिन आइरहेको थिएन कि मलाई सिभिल हस्पिटलको कुरा सम्झेँ मैले।
ए हजुर
मलाई एकचोटि इन्डोस्कोपी दिने गर्ने सल्लाह दिनुभएको थियो डक्टरले। मसँग चाहिँ बहिनी थियो, भदै थियो, दाइको छोरी। अनि त्यो नानी र म गएको थियौँ। अनि म टाइम लिन गइरहेको, अनि मलाई त्यहीँ राखेर आउनु, तपाईँ आउनु यता अरे। अब मलाई कहिले टाइम चाहिन्छ, म कहिले मलाई त्यो मेरो टाइम फ्लेक्सिबल छ, म के कुरा बुझ्न खोज्छु त मेरो कुरा मलाई थाहा हुन्छ नि, हो त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन। पढे लेखेकै काम गर्ने ठाउँमै पनि त्यस्तो चाहिँ छ कि अझै पनि।
हजुर सर। अनि जसले त्यस्तो व्यवहार गरेर हुन्छ उसलाई पनि के डर हुन्छ भने नराम्रो मान्ला कि भन्ने एक प्रकारको हुन्छ क्या हामीलाई पनि। अनि त्यो हामी अलिकति बढी सदाशयता देखाउन खोज्दा दयाको पात्र जस्तो देखिने रहेछ भनेपछि हामीले नर्मल नै बिहेभ गर्दा हुने भयो।
हो हो, त्यो चाहिँ हुनुपर्छ।
जस्तो दोस्रो व्यक्ति नर्मल व्यक्तिसँग जस्तो कुराकानी गर्यो त्यसरी नै कुराकानी गर्दा भयो, त्यसरी नै बोल्दा भयो।
हो, बरु तपाईँलाई के सजिलो हुन्छ अथवा तपाईँ मैसँग कुरा गर्न चाहनुहुन्छ कि अब मेरै बारेमा नि मानौँ दिदी र म सँगै छौँ भने दिदीलाई चाहिँ सोधिरहेको हुन्छ, मलाई सोधिरहेको हुँदैन नि त, तर मेरो कुरा त म भन्न सक्छु नि। त्यो चाहिँ छ अझै पनि
हजुरलाई अहिले केही महसुस भयो?
भयो।
के महसुस भयो भन्नुहोस् त?
कोही मेरो नजिक आएर बस्यो भन्ने कुरा।
यसो छाम्नुहोस् त, को हुनुहुन्छ होला उहाँ? यसो छाम्नुहोस् त, ल हजुरले छाम्नुहोस् त।
दिदी नै हो।
पक्का हो?
हो,
कुन चाहिँ दिदी हो हजुरको?
मेरो मसँगै बस्ने दिदी, ज्ञानु दिदी।
हजुर, मसँगै बस्नुहुने दिदी। कसरी चिन्नुभयो उहाँलाई ठ्याक्कै?
उहाँसँग त सधैँ हिँडिरहन्छु, सधैँ बसिरहन्छु।
हजुर, ज्ञान दिदीलाई स्वागत छ कार्यक्रममा है। बहिनीको रूपमा निरा म्याम कस्तो बहिनी यहाँलाई?
अब अरू धेरै पढे लेखे छैन, ऊ नदेख्ने भयो भने यति भयो, धेरै राम्रो बहिनी हो, बुझ्ने बुझ्ने पनि।
धेरै राम्रो बहिनी हो, बुझ्ने बहिनी हो। हजुरभन्दा कति उमेरमा कान्छी?
हामी 2.5 वर्ष जति होला,
2.5 वर्ष मात्रै फरक हो।
त्यस्तै हो।
अहिले हजुर सँगै बसिरहनु भएको छ, कस्तो लाग्छ बहिनीलाई हेर्दाखेरि? ओहो मेरो बहिनी त कस्तो थियो, सानो नानी हामी सँगै खेलेको आज यहाँसम्म आइपुग्यो, भावना कस्तो आउँछ?
त्यो सानो बेला चाहिँ ऊ र म धेरै नजिकको भएर थाहा भएन कि, वर्ष चाहिँ छिटो छिटो भयो नि त।
हजुर हजुर
अब 2 वर्षको अर्ता त ऊ सानो यादै भएन मलाई।
हजुर
अनि एक्कासी अब त्यो बिरामी भएपछि मात्रै मेरो बहिनी पो बिरामी भयो भन्ने भयो कि, तर सानोमा हामी उस्तै उमेरको भएर चाहिँ याद भएन कि के भयो के भयो त्यस्तो हो।
हजुर, के भयो के भयो थाहा भएन यहाँलाई। सो अहिले त यहाँहरू सँगै बस्नुहुन्छ होइन?
हजुर,
उहाँको जीवनलाई देखेर के सिकाइ सिक्नुभयो जस्तो लाग्छ यहाँले भन्नुहोस् त? कस्तो एकदम सुन्न मन छ क्या मलाई यस्ता कुराहरू चाहिँ।
यस्तो लाग्छ। अब हामी देख्ने भएर पनि पढ्न लेख्न नि सकेनौँ होइन, अब सकेनौँ। उसले अब नदेख्ने हुँदा पनि ऊ त्यहाँसम्म पुग्यो, उपसचिवसम्म भयो, खुसी लाग्छ नि।
कसको कारणले यहाँसम्म पुग्नु भएको जस्तो लाग्छ बहिनी?
अब त्यतिखेर उसले पढ्ने बेला चाहिँ मलाई इङ्ग्लिस चाहिँ आउँदैन, 6 क्लास मात्रै पढ्या हो, नेपालीमा मैले पढ्दैन थिएँ। ऊ पहिला शाखा अधिकृत हुने बेलामा नेपालीमा पढ्दैन थिएँ, अनि अलिअलि इङ्ग्लिस चाहिँ भन्थेँ, तर स्पेलिङ चाहिँ भन्न आउँथ्यो, पुरै भन्न आउँदैन थियो।
हजुर हजुर
त्यस्तै गरेर भनेर सुनेर अब दिदीले नि जान्नुभयो धेरै।
हजुर,
म नेपाली पढ्न चाहिँ सक्थेँ, उसलाई सुनाउँथेँ।
ए हजुर हजुर। अब हजुर त इमिडिएट परिवारको रूपमा बसिरहनु भएको छ, अपाङ्गता भएको व्यक्तिको परिवारबाट के कस्तो साथ सहयोगहरू गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई? तपाईँ त इमिडिएट फ्यामिली हुनुहुन्छ, उहाँसँग बसिरहनु भएको छ, उहाँको पीडा बुझ्न सक्नुहुन्छ, उहाँका खुसी तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। अधिकांश समय परिवारबाटै समस्याहरू आउँछन् नि त। सो परिवारका सदस्यहरूले कस्तो प्रकारको कम्फोर्ट जोन क्रिएट गरिदिनुपर्छ होला?
कतिपय देख्छु नि आफ्नो अब भाइ बहिनी अपाङ्ग छन् भने अब बाबुआमाले नि यस्तो छ उस्तो छ भने मलाई त त्यस्तो लाग्दैन, ऊ नदेख्ने जस्तै लाग्दैन, ल त्यस्तो नि लाग्दैन। अनि यसो बाटोमा लिएर हिँड्दाखेरि नि अरूले बहिनी एक्लै यसो उसो गर्न सक्छ भन्छ, अनि कसैले गेटबाट भित्र पठाएपछि म छोडिदिन्छु नि त, आफ्नो के काम छ भने ऊ सरासर जान्छ, ए लड्दैन भन्छ, कहाँ लड्नु, लड्दैन नि।
हजुर हजुर, अब जिन्दगीभर आफू एक्लै हिँडेको छ, कहाँ लड्नु होइन?
त्यही त, त्यस्तो केही छैन। अनि मलाई ऊ चाहिँ के लाग्छ भने यसो अब टाढा टाढाको यात्रा गऱ्यो भने चाहिँ ठाउँ कस्तो होला, त्यहाँ सहयोग गर्दैन भने चाहिँ केही हुन्छ कि, अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ, त्यति हो। अरू
त्यो त दिदीको रूपमा माया यहाँले गर्नुभएको। आजको दिनमा निरा अधिकारी मेरो बहिनी हो, तपाईँलाई कसैले निरा अधिकारी तपाईँको बहिनी हो भनेर प्रश्न सोध्यो भने मनमा के हुन्छ, कस्तो महसुस हुन्छ?
गौरव लाग्छ नि। अब मेरो बहिनी हो भने चाहिँ ऊ त त्यति ठुलो मान्छे भइसक्यो है भन्छन् है, उपसचिव पो भइसकेछ, अनि अथवा सरकारी जागिर खाने रहेछन् भन्छन् नबुझ्नेले होइन।
हजुर हजुर हजुर,
हो, ऊ सरकारी जागिर खान्छ, उपसचिव भइसक्यो भन्छु नि।
खुसी हुनुहुन्छ यहाँलाई? निरा म्याम, यहाँलाई आफ्नो परिवारले दिएको साथ त यहाँले बारम्बार कुराकानी गरिरहनु भएको छ, अहिले इमिडिएट फ्यामिलीको रूपमा दिदीसँग बसिरहनु भएको छ, एउटा बुझकी फ्यामिली मेम्बर हुन कतिको आवश्यक रहेछ?
यो त एकदमै धेरै, एकदमै धेरै। मैले भनिहालेँ नि, म दिदी त मेरो लागि मात्र होइन, मेरो साथीभाइ जो आउनुहुन्छ सबैको लागि पनि उत्तिकै राम्रो, त्यत्तिकै प्यारो हुनुहुन्छ। दिदीको व्यवहार चाहिँ त्यस्तो छ, उहाँ एकदमै सहयोगी हुनुहुन्छ, अरूलाई नि उति नै गर्नुहुन्छ। म त झन् बहिनी भइहालेँ। मैले चाहिँ मेरो आमा चाहिँ अब अलिकति अहिले पछिल्लो समय नसाको बिरामीको कारण त्यति धेरै सक्नुहुन्न, तर मैले दिदी पाएँ, त्यो पनि मेरो भाग्य हो। म त्यही भएर अलिअलि भगवान् भाग्य केही न केही चाहिँ भगवान्ले मिलाएको रहेछ। जो साथीलाई त्यो मिलेन अनि म चाहिँ दुःख नमान नै भन्छु त्यो कुरामा चाहिँ, किन सबैको त्यस्तो हुन्न, तर मैले त्यो चाहिँ पाएकै हो।
हजुर, अब दिदी यहीँ हुनुहुन्छ, यसो हात समातेर धन्यवाद दिइदिनुहोस् न त दिदीलाई, किनभने कहिले दिदी त आमाको रूप पनि भनिन्छ होइन?
हो, एकदमै मेरो त एकदमै आभारी छु।
मलाई पनि है धेरै धेरै।
हजुर, कहिलेकाहीँ कस्तो हुन्छ भने निरा म्याम, हामीले कतिपय ठाउँमा अभिव्यक्त गर्न सक्दैनौँ कि माया भन्ने कुरा फेरि कस्तो हुँदो रहेछ भने चाहिने बेलामा अभिव्यक्त गर्न आउँदैन कहिलेकाहीँ, तर अभिव्यक्त गर्नु पनि साह्रै ठुलो कुरो रहेछ।
हो
मैले यहाँको जीवन अहिले यहाँ बसेर सोधिरहँदाखेरि, हजुरले बताइरहँदा, भनिरहँदाखेरि यहाँको आफ्नो जीवनको एउटा आत्मविश्वास त छँदैछ, तर भाग्यले यहाँले असाध्यै राम्रो फ्यामिली मेम्बर्सहरू पाउनु भएको रहेछ, जसले गर्दा जीवन सजिलो भइदियो कि केही हदसम्म।
हो,
त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिदी। निरा म्यामलाई पनि एकदम बधाई छ, यति राम्रो फ्यामिली पाउनु भएको रहेछ।
हस्।
उहाँसँगै बसिदिनु होला, उहाँलाई अझै अगाडि बढाउने बाटो खोलिदिनु होला दिदी। अब यहाँसँग धेरै बेर चाहिँ म कुरा गर्न पाउँदिनँ, तर आज सँगसँगै आउनु भएको हो होइन, यहाँ बसेर कुरा पनि गरिदिनु भयो। अब बहिनी कहाँ पुगोस्, के होस् जस्तो तपाईँ विस दिन चाहनुहुन्छ?
अब म त के भन्छु भने अहिले अब ऊ पढ्दैछ कि पिएचडी गर्दैछ, अब त्यति जागिर खाइरहेको थियो, दुःख देखेर चाहिँ अब नपढ भने होइन पढ्नुपर्छ भन्छ।
हजुर
अब मैले चाहिँ देख्दा चाहिँ अब उपसचिव भइहाल्यो, सरकारी जागिर छँदैछ, अब पढेर दुःख भयो भनेर ऊ चाहिँ होइन म ठुलै मान्छे बन्नुपर्छ भन्दैछ अझै।
हजुर,
अब उपसचिव भएपछि अब सहसचिव होला, भोलि सचिवज्यू होला, त्यस्तै होला है।
त्यसपछि सचिवज्यू हुनुहोला होइन, हामी पनि। हजुर हजुर,
मैले चाहिँ अब पढ्न चाहिँ पुग्यो भने पुग्यो होइन, पिएचडी त गर्नुपर्छ भनेर अहिले चाहिँ अब थेसिस लेख्ने बेला हुन आँटेछ।
ए हजुर, हस् ma'am, thank you very much. दिदीलाई एकैछिन म यहीँ बसिदिनु अनुरोध गर्दछु, बाँकी कुराकानी हामी कन्टिन्यू गर्छौँ। निरा म्याम, दिदीले पनि भन्नुभयो अब पढ्न पुग्यो, कति पढेको भनिरहनु भएको छ, साँच्चै यहाँले पढ्नु चाहिँ किन भएको, अझै किन पढिरहनु भएको छ, पढाइको महत्त्व के हो जीवनमा?
यो पढ्न अल्छी गऱ्यो भने त नयाँ कुरा सिक्नै पाइन्न होइन। जति जति अध्ययन गर्यो, जति कुरा, जति नयाँ ठाउँ गयो, जति मान्छे भेट्यो, त्यति त अनुभव बढ्दै जाने कुरा हो। जब मैले जे कुरा पुग्यो भनेर छोडेँ भने चाहिँ मेरो के भनौँ प्रगति गर्ने बाटो पनि बन्द हुन्छ। अनि मलाई एउटा इच्छा पनि थियो गरौँ केही न केही, अब अलि अझै ढिला सुरु गरेँ भन्ने लाग्यो, जागिरमा अल्झिएँ म, किन अल्झिरहेको जागिरमा जस्तो भयो पछि स्टार्ट गर्दा। अहिले पनि त्यस्तै हो, अफिसको काम पन्छाएर त्यो पढाइ अगाडि बढाउन सक्दिनँ, अनि त्यसलाई यो दिन भनेर कुरिरहन्छु, त्यस्तो छ।
ए हजुर, त्यही भएर हाम्रो कार्यक्रममा हाम्रो एजुकेसन पार्टनर चाहिँ एमआइटी कलेज हुनुहुन्छ। त्यो कलेजको मुख्य उद्देश्य चाहिँ नेपालका सबै विद्यार्थीहरू एजुकेटेड हुनुपर्छ होइन, हायर एजुकेसनमा पनि राम्रो हुनुपर्छ भनेर। अनि हामी कार्यक्रम सामर्थ्यमा आउने सबै महिला पात्रहरूलाई पढाइको महत्त्व उजागर गर्न चाहन्छौँ पनि, उहाँको जीवनबाट लिन पनि चाहन्छौँ कि। अब हेल्थका कुरा अघि नै हामीले गरिहाल्यौँ, सानो बेलामा त्यति ठुलो यहाँलाई समस्या भयो, त्यसपछि पनि अगाडि बढिरहनु भयो। हाम्रो हेल्थ पार्टनर चाहिँ Om hospital and research centre छ। त्यसैले महिलाको लागि मात्र होइन, सबै नागरिकको लागि स्वास्थ्य भन्ने कुरा कति ठुलो कुरा हो भन्ने कुरा यहाँको जीवनबाट पनि देखिया छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि मलाई लाग्छ यहाँले जीवनमा सधैँ पढाइमाथि लगानी गर्नुभयो होइन, एक ठाउँबाट बन्द भए तापनि बाँकी सबै द्वारहरू खोल्नु भएको हो नि त होइन, भविष्यको द्वार खोल्नुभयो, सबै खोल्ने प्रयास गर्नुभयो।
हजुर हो, प्रयास गरेको।
जीवनमा प्रयास गर्नु ठुलो कुरा हो, त्यसैले इन्भेस्टमेन्ट गर्नुपर्छ। र एक्सपोजरको कुरा गर्दाखेरि ट्राभल पनि यहाँ सायद धेरै गरिसक्नुभयो होला, कतिवटा देश जानुभयो म्याम हजुर कामको सिलसिला?
10-12वटा देश गएको छु, अनि कुनै गभर्मेन्टबाटै गएको छु, कुनै चाहिँ थोरै गभर्मेन्टबाट गएको छु।
हजुर,
बाहिर म चाहिँ 20-22 वर्षकैदेखि चाहिँ अलि धेरै देश आफै अवसर खोजेर नै गएको छु।
ए हजुर। अनि यो नेपालभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई गर्ने व्यवहार र नेपाल बाहिर विदेशमा गर्ने व्यवहारमा केही फरक पाउनुभयो यहाँले?
अब यस्तो छ, गभर्मेन्टकै सरकारकै हिसाबले त बाहिर अब उहाँहरूसँग लगानी गर्ने पैसा पनि छ, त्यो खालको योजना नि छ, त्यसले गर्दा अलि धेरै गर्नुभएको छ। तर अब जस्तो फ्यामिली सपोर्टको कुरा भनौँ, सामाजिक चेतनै नभए नि सामाजिक सहयोग सद्भावको कुरा चाहिँ नेपालै अलि राम्रो हो जस्तो लाग्छ।
सद्भावको कुरा गर्दा, किनभने हाम्रो लागि सबै आफन्त हो, छिमेकी पनि आफन्त हो, दुश्मन नै पनि कहिलेकाहीँ हाम्रो लागि आफन्त हो।
हो। हो।
त्यसैले नेपालमा जन्मिन पाउनु पनि ठुलै कुरा हो भन्ने अनुभूति यहाँले मलाई दिनुभयो यहाँनिर। अब लामो बनाउँदिनँ म्याम, एउटा सयौँ दृष्टिविहीन बालबालिकाहरूले एउटा सुनौलो भविष्य कुरेर नेपालमा बसिरहनु भएको छ र यो मलाई लाग्छ सरकारको जिम्मेवारी पनि हो आफ्ना प्रत्येक नागरिकलाई एउटा बेसिक राइट दिनु र उसको जीवन सजिलो बनाइदिनु चाहिँ अभिभावकको कर्तव्य पनि हो। ती नानी बाबुलाई अथवा ती युवाहरूलाई जसले यहाँलाई आइडलको रूपमा हेर्छन्, जसले यहाँको जीवनबाट उत्प्रेरित भएर अगाडि बढ्ने प्रयास गर्छन्, ती सबलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अलिकति हाम्रो चाहिँ धैर्यता, प्यासन भन्ने कुरा अलिक कम छ नि त।
पेसेन्स लेभल, हजुर हजुर
त्यही भएर त्यो अलि धैर्य गरेर जुन हामी जुन बाटो समात्छौँ, सबैजना कर्मचारी हुनुपर्छ भन्ने छैन, तर हाम्रो जुन सपना छ, जुन जहाँ पुग्ने योजना छ, त्यो योजनामा चाहिँ दृढ भएर लाग्नलाई चाहिँ त्यही अनुसारको मेहनतको पनि आवश्यकता पर्छ। एकचोटि इक्जाम दिने, एकचोटि पढ्न जाने अनि भएन भएन भन्ने भन्दा पनि त्यो खालको वातावरण चाहिँ आफैले पनि सिर्जना गर्नुपर्छ र सँगसँगै जो बालबच्चा हुनुहुन्छ, फलानु यस्तो भएछ मेरो भएन भन्ने होइन, अभिभावक, आफन्त, नजिकको मान्छे सबैको उत्तिकै भूमिका हुन्छ। उहाँहरूले पनि त्यही अनुसार सहयोग सद्भाव चाहिँ गर्नुपर्छ। म त एकदमै 6-7 पढ्ने बच्चासँग नि सहयोग लिन्छु। अघि दिदीले मैले पढिदिन्थेँ भन्नुभयो नि, उहाँसँग नि पढ्ने, बिनाजुले नि पढिदिने।
हजुर हजुर
त्यो अलिकति मेरो कलेज पढ्ने साथीहरू मेरो लागि घरमै आएर नि पढिदिनु भएको छ कि। त्यही भएर म आफू सफल भन्नुमा मेरो जीवनमा चाहिँ धेरैको योगदान छ। लिस्ट हुन्छ होला ठुलो।
हजुर हजुर। तपाईँ व्यक्ति पनि त्यस्तै हुनुभयो जस्तो लाग्यो, अप्ठ्यारो नमान्ने आफ्ना कुराहरू राख्नको लागि र सहयोग माग्नु पनि अप्ठ्यारो नमान्ने जस्तो पनि देखियो। यहाँले लिस्ट बनाउनु भएको लामो लिस्टमा एउटा नाम आउँछ होला म्याम, त्यो नाम हो भामा शर्मा।
हजुर हो, स्कुलको साथी।
उहाँ हजुर, तपाईँको साथीले पनि यहाँको लागि मिठो सन्देश पठाउनु भएको छ, सुन्नुहोस् है त।
निरा, तिमीलाई फर्स्ट अफ अल धेरै धेरै कङ्ग्रेचुलेसन छ है। 50औं प्रभावशाली महिलामा पर्न सफल भएको छौ। यसरी नै तिम्रो उन्नति प्रगति हुँदै जाओस्। तिमी पहिलादेखि नै साह्रै मेहनती, मेहनत गर्ने, अरूलाई सहयोग गर्ने मान्छे थियौ। अहिले गरी पनि रहेको छौ र अझै गर्दै जाऊ, अझै तिम्रो प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु र त्यसै गरी हाम्रो मित्रता पनि रहिरहोस् है।
मित्रता अविरल रहोस् भनेर भन्नुभएको छ र उहाँले मलाई लाग्छ यो वर्षको अनलाइन खबरको 50 प्रभावशाली महिलाको लागि बधाई पनि दिनुभयो। यहाँले यो वर्षको लागि 50 प्रभावशाली महिलामा आफ्नो नाम दर्ता गर्न सफल पनि हुनुभयो, अवार्ड पनि पाउनुभयो। साथसाथै इन्टेग्रिटी आइडलमा पनि तपाईँले अवार्ड पाइसक्नुभयो, अनगिन्ती सरकारी सेवा अन्तर्गतका अवार्डहरू पाउनु भएको छ, कतिवटा सङ्घ संस्थाले यहाँलाई अवार्ड गरेको छ। सो यो जीवनमा अवार्डले के भूमिका खेल्दो रहेछ म्याम?
यसले त झन् जिम्मेवारी बढाउँछ, भूमिका बढाउँछ, निम्न दिन्न भन्नुपर्छ होला, तेल थपे जस्तो।
हजुर, कस्तो राम्रो कुरा हो, ज्योतिलाई अझै बढी बढाउँछ, निभ्न दिँदैन।
हजुर।
त्यो दियोमा तेल हाले जस्तै हो। यहाँको यो दियोमा तेल हाल्दै गरेको ज्योतिले प्रभाव पारेको अनगिन्ती महिलामध्ये अर्को एकजना महिलाको कुरा पनि सुनौ है त। यहाँनिर उहाँले आफै सायद आफूलाई परिचय गराउनु भएको छ, गराउनु भएको छैन भने पनि यहाँले चिन्नुहुन्छ, सुन्नुहोस् है त।
नमस्ते, म नन्दा सिंह प्रसाई। निरा अधिकारी दिदी त हाम्रो रोल मोडल नै हुनुहुन्थ्यो नि। स्कुलमा पनि हामी साथी साथी कुरा गर्दाखेरि को जस्तो बन्ने भन्दाखेरि निरा अधिकारी दिदी जस्तै बन्ने भनेर कुरा गर्थ्यौँ होइन। अनि निरा दिदी चाहिँ एकदमै मेहनती मान्छे हो कि। त्यतिखेर अडियो बुकहरू पनि थिएन होइन, अधिकृतमा नाम निकाल्नु भयो। अनि जब मेरो काठमाडौँमा दिदीसँग भेट भयो त्यतिखेर झन् धेरै मन पर्यो कि, किनभने यति धेरै मायालु, यति धेरै के एकदम राम्रो के, अब कसरी भन्नु होइन, एकदमै धेरै मायालु मान्छे, एकदमै बुझ्ने होइन। अनि हाम्रो संस्था थियो क्या, होस्टेल थियो, अनि त्यहाँनिर होस्टेलमा आउनुहुन्थ्यो दिदी कहिलेकाहीँ। त्यतिखेर चाहिँ एकदम अब हामी दिदीसँग बोल्थ्यौँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने धेरै साथीहरूमा पनि अझै मलाई धेरै माया गरेको हो कि, मलाई अझै धेरै ध्यान दिएको हो कि, केयर गरेको हो कि, त्यस्तो फिल हुन्थ्यो। दिदीले त अब सबैजनालाई माया गर्नुहुन्थ्यो, सबैजनालाई सम्झाउने होइन, त्यस्तो गर्नुहुन्थ्यो। मलाई चाहिँ त्यस्तो लाग्थ्यो क्या, मलाई धेरै माया गर्नुभएको कि त्यस्तो फिल हुन्थ्यो। र एकदमै राम्रो मान्छे उहाँ, मैले भन्नुभन्दा पनि मैले भनेको बरु अन्याय हुन्छ होला, एकदमै धेरै राम्रो मान्छे हो निरा दिदी।
सबैजनाले माया गर्नुहुन्छ दिदीलाई, सबैजनाले आदर गर्नुहुन्छ दिदीलाई। कसैले कसैको आँखामा हाले पनि बिजाउनुहुन्न क्या, यति राम्रो मान्छे निरा दिदी।
नन्दा रहेछ।
हजुर।
आज नन्दा बहिनीको श्रीमान चाहिँ सांसद हो नि त, आउनु भएको थियो आज फेरि बाइचान्स त्यस्तै पऱ्यो अफिसमा मन्त्रीज्यूसँग सँगै भेटेर आएको।
हजुर हो, ए भेटघाट भएको थियो। ए हजुर हजुर हजुर। बहिनीले मिठा मिठा कुरा गर्नुभयो, इन्सपिरेसनको कुरा पनि गर्नुभयो र रमेशजीको पनि यहाँनिर कुरा उठिहाल्यो। मैले पब्लिक स्पिकर नेपाल भन्ने कार्यक्रम होस्ट गरिरहँदाखेरि रमेशजी चाहिँ वान अफ the participant हुनुहुन्थ्यो कि पब्लिक स्पिकर नेपालको, र मैले एकदमै नजिकबाट भेटेको एकदमै प्रभावशाली दृष्टिविहीन युवा, जोसँग दृष्टिभन्दा बाहेक सबै कुरा, फिजिकल दृष्टिभन्दा बाहेक सबै कुरा छ कि शब्दमा कसैले नभेट्ने, भाषामा कसैले नभेट्ने, आवेग र ऊर्जामा कसैले नभेट्ने। अनि रमेशजीलाई भेटिसकेपछि मैले के रियलाइज गरेँ भने म त धेरै कम रहेछु, मैले त लाइफ देखेकै रहन्छ, मैले त आफूलाई पुस फरवर्ड गरेकै रहन्छ, मैले त सिकेकै रहन्छ भन्ने कुरा मैले रियलाइज गरेँ कि। त्यसैले यहाँहरूले हाम्रो समाजलाई शिक्षा के दिइरहनु भएको छ भने हामीले गरेको काम पुगेको छैन, हामीले अझै मेहनत गर्न ठाउँ बाँकी राखेका छौँ भन्ने कुरा पुस गरिरहनु भएको छ। त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले जीवनभर हामी सबैजनालाई दृष्टि गुमाउँदैमा सपना चाहिँ तुइँदैन भन्ने कुरा बुझाइरहनु भएको छ कि अब यहाँको सपना के हो र त्यो सपनातर्फ के पाइला लिँदै हुनुहुन्छ?
अब धेरै सपना भन्दा नि मलाई यो जागिरमा चाहिँ एकदमै मिहिनेत गरेर भन्दा बिस्तारै अब आफ्नो आफ्नो हिसाबले हुने कुरा भइहाल्यो होइन। अब जागिर मात्र सब कुरा होइन। मलाई चाहिँ एकदमै पहिला चाहिँ एकदमै रहर लागेको कारण चाहिँ त्यहाँ गएपछि सबै नीति आफूले बनाउने हो, लेख्ने आफूले हो जस्तो लाग्थ्यो नि, त्यो चाहिँ होइन रहेछ, त्यो होइन रहेछ। तर मलाई अझै पनि के छ भने अलिकति अपाङ्गता भएका सबैको लागि अलिकति प्राइभेट सेक्टरमा पनि रोजगारी सिर्जना गर्ने खालको केही न केही काम गर्न सकौँ। अनि आफ्नै पनि त अब यो अब आज यहाँ बोलाएर यतिको कुरा भन्न दिनुभयो, मेरो पनि आफ्नै कुरा होला नि, त्यसलाई पनि रिटर्न रूपमा लेख्छु भनेर सुरु त गरेँ, सकेको छैन, अटोबायोग्राफी लेख्दैछु।
हजुर। आहा, त्यो चाँडै सुन्न पाए, हेर्न पाए हुन्थ्यो म्याम, पढ्न पाए हुन्थ्यो।
त्यो चाँडै त हुन्न, मेरो पिएचडीमा लागिरहेको छु, तर त्यो पनि मैले गर्न सकौँ।
हजुर,
अनि यस्तो रहेछ धेरै मैले एकजना साथी गुमाएँ नि त यो जुन संस्थामा अहिले प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन, अनि त्यसले पनि मलाई चाहिँ धेरै कुरा योजना बनाउनुभन्दा जे जे कुरा अगाडि आएको छ त्यो काम चाहिँ गर्दै जाने, जसको लागि हामीले सोचिरहेछौँ त्यो काम चाहिँ यथार्थमा लाँदै गर्दै जाने। ठुलो योजना भन्दा नि म चाहिँ अलिकति मेरो जीवनमा चाहिँ जागिर मात्र नभएर समाजसेवा नि सँगै छ र यो जुन काम गरिरहेको छु त्यो चाहिँ सम्भव भएको छ, यसलाई चाहिँ अझै अझै राम्रोसँग गर्न सकौँ, जसले चाहिँ कुनै पनि मेरो जागिरी जीवनलाई नि प्रभाव नपारोस् र मैले अरूलाई पनि त्यत्तिकै सहयोग गरौँ भन्ने लाग्छ।
कस्तो राम्रो कुरा म्याम। अब यहाँले जिन्दगीभर पढि नै रहनुभयो, पढिरहनु भएको छ र अझै पढ्छु भनेर भन्नुभएको छ। लाइफमा सबैभन्दा ठुलो शिक्षा लिनुपर्ने हामीले के रहेछ, अथवा जिन्दगीबाट हामीले लिनुपर्ने सबैभन्दा ठुलो शिक्षा?
पढाइ मात्रै भन्दा पनि यो पढाइ त डिग्री एउटा कुरा होला, ज्ञान भन्ने कुरा चाहिँ हामीले जीवनमा चाहिँ जीवन चाहिँ आफूले सोचे जस्तो हुन्न, जीवन चाहिँ जुनसुकै बेला मोडिन सक्छ, अर्को बाटो लाग्न सक्छ, आफूले सोचे अनुसार ठ्याक्क हुँदैन। तर जस्तो परिस्थितिलाई पनि हामी चाहिँ परिस्थितिको दासी होइन कि त्यो परिस्थितिसँग चाहिँ जुधेर अगाडि बढ्ने एउटा हिम्मत राख्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ लाग्छ।
हस् म्याम, नेपाल सरकारको जागिरबाट हामीलाई प्राइम टाइममा समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको जीवन अझै फलोस् फुलोस् र यहाँलाई हेरेर सधैँ अगाडि बढ्ने प्रेरणा हामीले प्राप्त गरिरहन सकौँ। यहाँले लिनुभएको लक्ष्यहरू पनि पुरा होस् र चाँडै नै यहाँले सुधार गर्न लाग्नुभएका कुराहरू पनि सुधार होस् भन्ने कामनासहित आज छुट्टिन्छौँ ma'am. Thank you very much.
हस्, एकदमै धन्यवाद यो अवसरको लागि।
म्यामले यति दुःख गरेर समय हामीलाई दिनुभएको छ अनि हाम्रो कार्यक्रमको तर्फबाट हामीले एउटा सानो मायाको चिनो हजुरलाई तयार गरेका छौँ। हामीसँग अल्टिमा लाइफस्टाइल भन्ने ब्रान्ड एसोसिएटेड हुनुहुन्छ म्याम। अल्टिमा लाइफस्टाइलले चाहिँ नेपालमा विभिन्न प्रकारको हाई एन्ड प्रडक्टहरू मार्केटिङ गर्नुहुन्छ, बेच्नुहुन्छ, विशेष गरेर ग्याजेटहरू प्रयोगमा चाहिँ बेच्नुहुन्छ। मसँग दुईवटा प्रडक्ट छ हजुरको लागि एकदमै काम लाग्ने, एकदम समयको भ्याल्यु गर्ने म्यामलाई हामीले स्लिक एन्ड स्टाइलिस अल्टिमा लाइफस्टाइलको यो वाच, पहिलो वाच यो हो म्याम, यो नेपालकै लागि बनेको र यहाँलाई एकदम help गर्न सक्छ यो वाचले।
हस्, thank you so much.
र अर्को, किनभने यहाँले अडियो एकदम धेरै सुन्नुहुन्छ नि त, पढाइमा पनि अडियो सुन्नुहुन्छ, कहिलेकाहीँ एक्लै बसेर गीत सुनौँ भन्ने लाग्छ होला। यो अल्टिमा लाइफस्टाइलले एउटा हेडफोन पनि यहाँको लागि दिएको छ। यो चाहिँ नेपालमा लन्च हुँदैछ। यो लन्च भए सँगसँगै यो नेपालको one of the best headphone हुनेवाला छ। हजुरलाई यो पनि दैनिक जीवनको लागि र पढाइको लागि विशेष गरेर मैले यो दिँदैछु अल्टिमाको तर्फबाट।
हस् हस्, thank you so much.
है हजुर, thank you ma'am.
हस् हस्, यो अल्टिमालाई पनि धन्यवाद।
हस्, thank you.
हस्।
जीवनमा लक्ष्य प्राप्त गर्नको लागि एउटा दृष्टि चाहिन्छ भनेर हामीले भन्छौँ, तर त्यो दृष्टि हरेक पटक आँखाको हुनुपर्छ भन्ने छैन। त्यो दृष्टि त मनको हुनसक्छ, भावनाको हुनसक्छ, कर्मको हुनसक्छ, पढाइको हुनसक्छ र आत्मविश्वासको पनि हुनसक्छ। यी आँखा त कहिलेकाहीँ सुन्दर देखिनको लागि मात्र पनि हुन सक्छन्, तर असल दृष्टि चेतना, विवेक र मनमा हुन्छ, जुन आज कार्यक्रम सामर्थ्यको हाम्रो गेस्टसँग भरपूर मात्रामा थियो। समाजले एक दृष्टिविहीन भनिरहँदाखेरि दृष्टि भएका मान्छेहरूले गर्न नसकेका तमाम कामहरू उहाँले गरेर देखाउनु भएको छ। कतिपय अवस्थामा दयाको पात्र बन्नुभयो होला, तैपनि आफ्नो लक्ष्य छोड्नु भएन, पढ्न छोड्नु भएन, अगाडि बढ्न छोड्नु भएन, आफूमाथिको विश्वास छोड्नु भएन। यदि उहाँले गर्न सक्नुहुन्छ भने हामी सबैले गर्न सक्छौँ। निरा म्यामको यो जीवनलाई सुनिरहँदाखेरि, बाँचिरहँदाखेरि तपाईँलाई पनि आत्मविश्वास आयो होला। त्यो जागृत भएको आत्मविश्वासलाई जगाउँ, जीवनको लक्ष्यतर्फ यी दुई आँखा खोलेर र बन्द गरेर दौडिने प्रयास गरौँ। जीवन सुन्दर हुनेछ, लक्ष्य प्राप्ति गर्नेछौँ। कार्यक्रम सामर्थ्य हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता अर्को सामर्थ्यलाई लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम हेर्दै गर्नुहोला, सेयर पनि गरिदिनुहोला। नमस्ते। Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
Education partner,
MIT, Bagbazar, Kathmandu.
Health partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Bikas bank, Janata ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
You're cool and it's still alive, won't let you down when it's all ruined. Just the same way.
Venue partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD.